के भन त क्वेसन मैले बुझिनँ।
मैले चाहिँ भनेको जस्तो उसले त त्यो बिचमा त सबै त्यो पत्रकारहरूलाई जस्तो हाम्रो जो जो जानुभएको थियो उसलाई एकदम घुमाउने काम गर्यो होइन।
अब भन्दै हुनुहुन्छ होला।
त्यो त्यति उनीहरूले धेरै बेर कुरा गर्न पाएन होला। तपाईँ नजिकको साथी भएको हिसाबले तपाईँलाई चाहिँ उसले के भन्ने गर्थ्यो क्या त्यो बिचमा तपाईँले सोद्धा कुरा गर्दाखेरि?
अब एउटा कुरो म क्लियर भन्छु होइन, म नजिकको साथी हुँदा मैले इलेक्सनको बेला त्यो भाइलाई भेटेको हो।
हजुर। हजुर।
हजुर।
दुई तिनचोटि, त्यो पनि क्याम्पेनमा हिँड्दाखेरि।
हजुर।
मलाई उसको बिहे भएको नि थाहा थिएन, घर कहाँ छ नि थाहा थिएन, ऊ कहाँको भन्ने नि थाहा थिएन, नेपाली हो भन्ने थाहा, भेटरन भन्ने थाहा हो, त्यति हो। जब 6 तारिकको दिन हाम्रो विजय थापाले चाहिँ मलाई भन्नुभयो यो यस्तो यस्तो भन्ने चाहिँ, यसो फोटो हेर्दाखेरि देखेँ। त्यसपछि मैले उसलाई कन्ट्याक्ट गर्ने कोसिस गरेँ, मसँग नम्बर त थियो, उसले उठाएन। त्यसपछि पछि अब आशिष सङ्ग्रौलाहरू उनीहरू त अलिकति उ भएको हुनाले ऊ मार्फत मैले कुरा गरेपछि मेरो सबैभन्दा पहिलो प्रश्न नै के थियो भने, तिमीलाई सुसाइडल थट आएको छ कि छैन?
नरेशलाई?
नरेशलाई। अनि the minute he says yes, then I decided to go to his house. तर त्यो घरमा छिर्ने बित्तिकै जब बच्चीलाई देखेँ, that what completely change my mind कि I have to do everything possible to make sure it's safe.
हजुर।
अनि अब त्यो घरमा नरेश र बच्ची मात्र भएको हुनाले I also want Naresh to be safe as well, किनभने कानुन छ, कानुनले लाने, we also need to know whatever it is. But my main concern was the little kid, Nima. She doesn't have, I mean, she is innocent, होइन, all of these things. So मैले चाहिँ उसँग कुरा गरेर उसलाई चाहिँ सबैले एउटा साइडमा राखेको बेला चाहिँ मैले उसँग यी सब केसहरूको कुरा नगरिकन main more like a how to look forward, everything is gonna be okay भन्ने हिसाबले मात्र कुरा गरेर गर्दाखेरि चाहिँ उसले मलाई डेली म फोन गर्दा उठाउँथ्यो, उसले पनि बेला बेला फोन गरेर बताउँथ्यो कस्तो छ बच्चीलाई।
हजुर।
मलाई पनि घरमा जाने एनी टाइम एक्सेस भयो, जसको कारणले मैले फक्सलाई सबै इन्टरभ्यू गराउने, त्यहाँको उसँग इन्टरभ्यू गराउने चाहिँ म हो क्या, साथीसँगदेखि लिएर सबै फक्स यताउति सबै उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि अब बिचको एक्सपिरियन्स कस्तो भन्दाखेरि, today there are 23 veterans commit suicide a day. I almost did that in 2014, and I think no matter what, nobody should die in any circumstances. But if anybody has done anything wrong, they must face the consequences. I am neither law enforcement nor the judge, but I never thought, मलाई चाहिँ यस्तो लागेको थिएन कि यो कुन हदमा केसमा गएको। मलाई चाहिँ उनीहरू ठुलै झगडा भयो होला, पहिले पनि झगडा गरेको, बहिनीले पनि तेरो छोरी तैँ राख भनेर रिसाले ल म हिँड्छु भनेर हिँड्या होला भन्ने सोचेको थिएँ, किनभने उनीहरूको मलाई I did not know their past, nothing. तर मेरो मिसन चाहिँ फर्स्ट मिसन त्यहाँ गइसकेपछि अब as a army I always talk, look at the mission कि make sure nothing happens to Nima. Second thing is, if Naresh has anything to do with it, he must, either way, he must stay alive and tell us what it is. कतिवटा उसहरूमा अगाडि आएर मैले अन बिहाफ बोल्दै पनि थिएँ, तर it's all about helping police. What is he saying, उसले पुलिसलाई के भनेको छ र अरूलाई के भनिरहेछ भन्ने कुरो। So I knew police were monitoring all the interviews and everything, but मैले पनि 2 वर्ष ह्युस्टन पुलिसमा काम गरेको हुँ होइन,
हजुर।
आर्मीमा 14 वर्ष गरेको हो। अनि बाई the way, आर्मीमा मारेर लुकाउन चाहिँ सिकाउँदैन र।
हो, त्यो मैले लङ टाइमदेखि भनिरहेको छु, कसैलाई पनि त्यसरी आर्मीको बारेमा केही पनि कुरा नगर्नु।
That is
तपाईँ आफै आर्मी हुनुहुन्छ, थाहा छ भने भन्नु, नत्र भने मान्छेले त्यो आफ्नो तरिकाले लाएर कुरा गर्ने काम नगर्नु भनेर हामीले लास्ट लाइफमा पनि त्यो स्टप गरे हो त्यो कुरालाई चाहिँ होइन। हरियन सर, तपाईँ एक्चुअली हामीलाई त्यो धेरै कुरा त थाहा छैन नि त बिचमा त 9-10 तारिकसम्म। सो तपाईँले फर्स्ट टाइम चाहिँ कहिले एक्सेस पाउनुभयो घर जानलाई? अनि त्यतिखेर जाँदाखेरि त्यो जुन एन्ट्रान्स फ्लोर छ नि, त्यसमा तपाईँले त्यस्तो केही उयो सस्पिसियस कुराहरू केही नोटिस गर्नुभएको थियो फर्स्ट टाइम जाँदाखेरि?
मैले गएको सायद त्यही होला, 9 तारिकतिरै होला।
होइन ममता, हजुरको चाहिँ इको आइरहेछ अरे, मेरो नि आइरहेछ फेरि।
पर्खैमा यो
अब भयो, अब सायद मेरो भयो होला।
अब गयो।
अब चाहिँ गयो।
त्यो मेरो त्यो स्पिकरको रहेछ।
अब चाहिँ गयो। हजुर दा, कन्टिन्यू।
अनि अब कहाँ कहाँ पुगेको थियो?
हामी त्यही उसमै कुरामै थियौँ।
फर्स्ट टाइम जाने कुरामा।
ए, फर्स्ट टाइम मैले उसँग एक्चुअल उसको घर जाँदा 8 तारिक त्यस्तै हो नै हो, किनभने 6 तारिक मलाई विजय दाले भनेपछि उसको र मेरो कन्ट्याक्ट नै भएन। अनि पछि के भन्छ, आशिषसँग कुरा गरेपछि गएको। तर त्यो अवस्थामा चाहिँ जब उसले मलाई सुइसाइडल थटको कुरा गर्यो, जब घरमा गएको थिएँ, म यति चाहिँ भन्न सक्छु कि सायद 2-3 दिन ढिलो गएको भए सायद नरेश पनि हुँदैन थियो होला, बच्ची पनि हुँदैन थियो होला, होइन? त्यो चाहिँ म आफू आफै मेन्टल हेल्थमा चाहिँ परेर गएको हुनाले कसले के भन्ला कसो भन्ला भन्दाखेरि पनि मेरो मिसन के हो, सोल्जरले जहिले पनि त्यही सोध्छ कि मेरो मिसन के हो। मैले त्यो दुवैजना हार्म नहोस् भन्ने थियो, त्यसैलाई नै फोकस गरेँ, होइन? तर घरहरूमा मेन फ्लोरमा उसले मलाई एक म बाथरुम जानु पऱ्यो भने तलको फ्लोर छ, माथि जानु भनेको थियो, तर म जान्न हतपति मान्छेको घरमा अर्को रुममा, अनि तलै युज गरेँ। अनि अब त्यो दिन जुन मैले उसलाई पुलिस स्टेसन लिएर आएको थिएँ, त्यो दिन पनि उसको गाडीबाट कार सिट मैले निकालेको, तर मैले सबै विचार गरेको थिएँ, तर मलाई त केही पनि स्मेल आएन कि चाहिँ मेरो नाक बिग्रियो होला। त कार पनि फोहोरै थियो, सफा सफा गरेको थिएन। कार सिट मैले बच्चीको उसको गाडीबाट निकालेर मेरो गाडीमा राखेर उनीहरूलाई लिएर आएको हो, होइन?
हजुर।
अब डेफिनेटली मलाई यति चाहिँ थाहा छ, मेरो आफ्नो विचारमा भनौँ न, मेरो मनले के भन्छ भन्ने कुरामा चाहिँ he had something to do with it. I don't know what level. अर्को कुरो, this is not a one person, एकजनाले गरेको होइन, फरकै पर्दैन, यहाँ अरू मान्छे इन्भल्भ छ, को छ भन्ने त्यो पनि थाहा छैन, होइन?
हजुर। हजुर।
अनि जुन यो ए वालमार्टको चक्कुले ए काट्यो भन्ने कुरो, त्यो पनि म विश्वास गर्दिनँ,
हजुर।
किनभने that just not possible कि एउटा बाथरुममा लगेर वालमार्टको चक्कुले गर्ने भन्ने कुरो। मलाई जहाँसम्म लाग्छ कि मेबी ऊ 27 तारिकपछि त्यो किन कालो गाडीमा चढ्यो भने त्यही कालो गाडीको गाडी नै सबै कतै लगेर बाहिरै नै टुङ्ग्याएर अनि यता चाहिँ सबै स्टेज गरे जस्तो लाग्छ है। त्यो चाहिँ मेरो एसेसमेन्ट हो, होइन?
हजुर।
किनभनेदेखि
भनेपछि तपाईँको हिसाबले चाहिँ उनीहरूले नै त्यो गाडी क्यान्सल गर्न लाएर गाडीमा लिएर गएर फेरि अनि त्यो ब्लड मार्क कसरी हुन्छ फेरि गाडीमै सिद्ध्याएको भन्ने कुरालाई एक तरिकाले मान्ने हो भने पनि पुलिसले त्यो
होइन, ब्लड
त्यो बाथरुमको ब्लडको कुरा चाहिँ के हो दा फेरि?
ठुलो कारबाट लिएर गएको थियो।
पहिलो कुरो स्वास्नी मान्छे, obviously you guys go that 4 days monthly and because of that time that is not abnormal to have that, होइन? तर अर्को कुरो उनीहरूको this is not the first time fight or anything. Last several month उनीहरूले फाइट गरिरहेको थियो। त्यो ब्लड कति पुरानो भनेर त भनेकै छैन, अहिलेसम्म डिएनए टेस्ट पनि भएको छैन, होइन?
छैन,
अब 180 डेज लाग्छ भनेको छैन।
मतलब रिजल्ट आएको छैन, टेस्टमा त पठाएको होला, अब रिजल्ट आएको छैन अहिलेसम्म।
पठाएको, रिजल्ट आएको छैन, 180 डेज भनेको छ, होइन?
180 डेज
6 मन्थ्स।
भनेपछि त केस त 5 महिना टुङ्गाउनु खोजिरहेको थियो उनीहरूको एटोर्नीले।
केस त झन् लम्बी भयो त।
अनि अब त्यो कालो गाडी को कहाँ आयो, कसरी गयो, तर मलाई चाहिँ जहाँसम्म लाग्छ एकदमै प्रिप्लान।
दा, एउटाले रोकेँ ल मैले, एउटाले के लेख्नु भएको छ भने "Can't we hire private attorney instead of the Commonwealth for Mamata" भनेर लेख्नु भएको छ CR7ले।
अब लको विषयमा होइन, त्यो हिसाबले त म गर्दिनँ। नर्मल्ली यो भर्जिनिया स्टेटले लगाउने हो, गभर्मेन्टले लगाउने हो केस, अनि त्यसको लागि गभर्मेन्टबाट नै प्रोसिक्युट हुन्छ। जब पुलिसले समात्छ त्यसपछि त्यसको चाहिँ डिस्ट्रिक्ट अटर्नीमा जान्छ। डिस्ट्रिक्ट अटर्नीले एभिडेन्स हेरेर ओरेर अनि मात्र त्यो खासमा अदालतलाई वारेन्ट रिक्वेस्ट गरेर अनि मात्र समात्न पाउँछ क्या। त्यस कारणले गर्दाखेरि उसको तर्फबाट त्यही हुन्छ। भोलि अब अपिल गरेर माथि माथि जाने भने बेग्लै कुरो हो। तर एउटा कुरो चाहिँ मैले आफूले बुझेसम्म अब उसलाई त मारेको भनेर त लगाएको छैन केस, उसलाई लुकाएको, बडी लुकाएको भनेर भनेको छ। तर बडी पनि यो मरिसक्यो भनेर 100% गर्न त्यहाँ ठाउँ छैन अहिलेसम्मको अनुसारले। त्यस कारणले अहिले चाहिँ प्रोसिक्युटरको चाहिँ केस विक छ त्यो हेर्दाखेरि।
एड्रिन सर, मैले एउटा कुरा गरेँ त त्यो
अर्को लेख्नु भएको छ कि white defendants lawyer is more strong than Mamata lawyer भनेर लेख्नु भएको छ।
एकछिन ल, त्योभन्दा अर्को एउटा कुरा सोधौँ मैले एड गरेँ ल। एड्रिन सर, तपाईँले 27th भन्नुभयो नि, तर 29thमा यता ममताको मम्मीसँग आमा छोरीको भिडियो कल भएको त प्रुफ आएको छ नि त। उहाँले त आमाले त मैले कुरा गरेको छु भन्नुभएको छ, त्यो रेकर्डमा पनि हेर्दाखेरि त्यो स्क्रिनसटै हेर्दाखेरि पनि मिलेको छ कि डेट पनि म्याच भएको छ। अनि त्यसले गर्दा 29thमा कुरा गरेको चाहिँ फेरि कसरी भयो त?
अनि त्यो
अनि घरमै बसेर कुरा गरेको भन्नुभएको छ आमाले।
त्यही त अब त्यो घरमा
भिडियो कल।
भनेपछि 27thमा केही भएको होइन, त्यस्तो कोहीसँग अरू कोहीसँग गएन होला भन्ने हाम्रो बुझाइ हो। किनभने 29thमा आमासँग कुरा गरिसकेपछि त्यो I think त्यो च्याप्टर चाहिँ क्लोज हुन्छ होला जस्तो लाग्छ मलाई।
मैले चाहिँ आफूले हेर्दाखेरि नि यो यत्रो अमेरिकाको यस्तो ल इन्फोर्समेन्टलाई यसरी घुमाएको छ उसले, त्यस कारणले त्यति सिम्पल हामीले सोच्नु हुँदैन है।
हजुर।
मेरो चाहिँ विचार उसले चाहिँ अब जस्तै फर इक्जाम्पल म भन्छु, अब सबैको त म जान्दिनँ होइन, अब हामी कतै बाहिर गइरहेको छौँ अनि हाम्रो आमा बुवासँग कुरा भयो अरे, तिमीहरू कहाँ भन्दा म घरमै छु घरमै छु भन्छ। त्यो लामो लट्ठ फेरि क्वेसनमाथि क्वेसन हुन्छ, ए तिमीहरू न्युयोर्क गएको, कहिले गएको, के गएको, यताउति हुन्छ होइन। I'm not saying that probably what had happened, तर मैले एज अ अब इन्टेलिजेन्स अफिसर हुँदाखेरि के हुन्छ भने हामी सबै चाहिँ त्यो ब्याड गाई भएर सोध्छौँ क्या, यदि म त्यो ब्याड गाई भयो भने सिनेरियो 1 भनेर होइन। अनि सुनिरहेछ?
हजुर, सुनिँदैछु।
सुनिरहेको छु सबैजनाले।
अनि मलाई चाहिँ के लागेको भनेदेखि त्यो मान्छे उसले जुन 31 तारिक बेलुकासम्म त्यहाँ थियो भन्ने कुरो मलाई त्यो विश्वास लाग्दैन।
हजुर।
कि मैले पुलिसलाई पनि भने तिमीहरूले यत्रो भिडियो फुटेज लिएर गएको छौ नेबरहुडको, त्यो ममता आएको नआएको काहीँ न काहीँ त देखिन्छ नि त होइन?
हो, हाम्रो क्वेसन पनि त्यही हो, हाम्रो क्वेसन पनि त्यही हो के।
तर त्यो भिडियो फुटेज कस्तो हुन्छ नि, एङ्गल कस्तो राखेको छ भन्ने हुँदो रहेछ क्या क्यामेराको पनि। जस्तो अब मान्छेले मेन चाहिँ आफ्नो ड्राइभ वे फोकस गर्दो रहेछन्, अनि त्यो डेलिभरी प्याकेजको लागि फोकस गरेर राख्दाखेरि परको देखिँदैन क्या। फेरि गाडीमा आएको, अब जस्तो गाडीमा आयो भने त सिधै आउँछ, गाडी कुन गाडी आयो कुन गाडी गयो भन्ने नेबरहुडकोले त पत्ता लगाउन अलिक गाह्रै पर्छ जस्तो लाग्यो मलाई। किनकि अरू पब्लिक स्ट्रिटको भने थाहा हुन्छ, तर मान्छेले आफ्नो पर्सनल लगाएको चाहिँ आफ्नो पर्सनल त्यो डेलिभरी प्याकेज हेर्ने गरी राख्दाखेरि बाहिरको नआउँदो रहेछ। अब इभन त्यो मेन रोडको भिडियो आउँदैन त्यसमा।
होइन, अगाडि डोरमा राखेको त आउँछ नि त।
डोरबेलमा छ भने चाहिँ आउँछ, तर पनि त्यो त गाडी कुदेको मात्रै भयो नि त।
आउँछ नि त, हरेक मान्छेलाई डोरमा राख्छ होइन, त्यो कुरा पनि हुन्छ। अब यो कस्तो के हो होइन, मेरो
होइन,
अनि उनीहरूको
फ्यामिली
यस्तो हो के भनेदेखि
घरको हिसाबले फेरि त्यो हतपत अरूकोले त्यो गाडीमा आएको देखिन्छ, तर उसको घरमा कतैबाट नि फ्रन्ट फेसिङ एङ्गल पर्दैन क्या नेबरहुडको चाहिँ।
होइन, हजुरको चाहिँ ढोकामा लागेको चाहिँ त्यो हरेक त्यो नेबरहुड घरको चाहिँ आउँछ कि, बुझ्नुभयो?
त्यो अनि मैले भने त उनीहरूको घरमा जस्तो छ नि।
यस्तो हुन्छ क्या,
हजुर भन्नुहोस् सर।
यस्तो पनि हुन्छ क्या। अब यसमा धेरै कुराहरू हुन्छ। त्यो घरमा कति बजीसम्म फोन लोकेसन, जियो लोकेसन सबै ट्याग गर्न मिल्छ, हेर्न मिल्छ होइन।
त्यही त, त्यो मिल्छ।
अनि कति बेला टेक्स्ट गयो, कुन टावरलाई हिट गर्यो, त्यहाँबाट नजिकको टावर कुन छ, रेडियस कति छ भन्ने सबै कुरा हेर्न मिल्छ होइन। अनि त्यस कारणले गर्दाखेरि मलाई चाहिँ खोइ किन हो किन थाहा छैन है।
हजुर।
मलाई त भन्छ भने मलाई त अझ पनि 100% चाहिँ ऊ छैन भन्ने लाग्दैन र, खोइ किन हो किन होइन, I don't know. I hope that is true and she comes back होइन।
तपाईँलाई त्यस्तो लाग्छ हो?
मलाई त्यस्तो लाग्छ।
होइन, त्यो त यस्तो नि त बनिता सिस्टर, त्यो सत्य भए त सत्य हुन्छ होइन।
हजुर।
त्यो कुरा उहाँले गरेको अब नोभेम्बरदेखि चाहिँ यो गर्ने भनेको छ होइन।
हो नि त, बढी त त्यो यो भएको छैन नि त बढी त।
मलाई केही कुरा सोध्न मन लाग्यो।
हजुर।
एड्रियन सर नमस्ते है, सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते।
हस्, नमस्ते नमस्ते।
यहाँ त नाम पनि के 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 छ?
एउटा मैले हजुर, मेरो यो चाहिँ यो मेरो कम्पनीको नेम हो कि मेरो ओरिजिनल नेम चाहिँ निश्चल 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 हो है एड्रियन सर।
ए ठिक छ।
एउटा घटना मलाई के याद आयो भने आजभन्दा 6-7 वर्ष अगाडि मैले ओहायोको एउटा घटना सुनेको थिएँ। एउटा दिदी बहिनीलाई एकजना कुनै मान्छेले धेरै लङ टाइमसम्म चाहिँ क्याप्टिभ गरेर घरमा बन्धक बनाएर राखेको सुन्नुभएको थियो है।
हो हो हो, थाहा छ।
मलाई कता कता त्यो घटना अहिले याद आइरहेको छ, किनभने आज यत्रो 1.5 महिनासम्म पनि कुनै एभिडेन्सहरू नभेट्दाखेरि चाहिँ कतै त्यो हो कि मलाई त्यो घटना चाहिँ कता कता याद आइरहेको छ। एउटा कुरो त्यो भयो है। अर्को कुरो, यो घटना हुने बित्तिकै मैले नरेशको र ममताको घरको जुन त्यो 9408 हेदर कोर्टको प्रपर्टीको बारेमा अलिकति मैले हेरेको थिएँ। हेर्दाखेरि मैले के देखेँ भनेदेखि, तर my क्युरोसिटी वाज कि हु is Jesse Dun है।
हो।
अनि हु is Jesse Dun भनेर अलिकति मैले उसको बारेमा रिसर्च गर्दाखेरि लिङ्कडिनमा मैले के देखेँ भने she is a student है, she is a student from Virginia. अनि अलिकति उसको जेसी डुनको बारेमा मैले अलिकति इन्भेस्टिगेट गर्दाखेरि उसको कोही रिलेटिभ्सहरू चाहिँ फ्लोरिडा र कोही रिलेटिभ्सहरू चाहिँ हवाईमा देखेँ मैले, उसको कनेक्सन भएको रिलेटिभ्सहरू। सो I mean, मेरो मनमा उठेको क्वेसन चाहिँ कस्तो भनेदेखि किन नरेशले त्यो घर लिँदाखेरि आफ्नो मात्रै नाममा गरेन, जेसी डुनको नाम किन आयो त्यहाँ, प्लस ममताको नाम त्यहाँ चाहिँ किन थिएन?
बनिता, इम्पायर सर एक मिनट ल,
मेबी हुनसक्छ। हजुर
त्यो कुरा चाहिँ मैले आशिषसँग नि सोध्न सक्छु, त्यो एकदम sure छ भने म आशिषसँग नि सोध्न सक्छु।
एक मिनट एक मिनट। हो त्यो can add the Ashish?
आशिष हो नि त रियल्टर होइन?
त्यही त, आशिषलाई एड गर्न सकिन्छ अहिले?
हो।
आशिषलाई म जोड्न सक्छु। एक सेकेन्ड ल, म
हजुर, उसको घरको
एकचोटि कल गर्नु त।
आशिष फ्री छ कि छैन नत्र एडिन दादा हजुरले नै सेयर गरिदिनु त लाइभ आशिषलाई।
प्रपर्टीको नाममा चाहिँ जेसी डुन भन्ने 20 वर्षको एकजना फिमेल छ, जेसी डुन हो, उसको नाममा र नरेशको नाममा त्यो घर रजिस्टर्ड रहेछ। अनि जेसी डुनको चाहिँ अलिकति उसको फ्यामिलीहरू, उसको रिलेटिभ्सहरूलाई मैले रिसर्च गर्दाखेरि फ्लोरिडा र हवाईमा उसको कोही रिलेटिभ्सहरू देखियो। लिङ्कडिनमा मैले उसलाई चाहिँ सर्च गरेर हेर्दाखेरि डिटेलली उसको केही पनि छैन, एउटा हाई स्कुल स्टुडेन्ट भनेर लेखेको छ होइन। तर उसको अरू प्रोफेसनल, किनभने लिङ्कडिनमा त धेरै जसो प्रोफेसनल उसको अब एजुकेसनल ब्याकग्राउन्ड्सहरू, उसको अब काम गरिरहेको जबको रिलेटेड इन्फर्मेसन्सहरू हुन्छ, त्यस्तो केही पनि देखिनँ। She just a high school student है। त्यही भएर मेरो मनमा यो क्युरियोसिटी चाहिँ आइरहेको थियो वाइ होइन। अनि अब यो कुरा मैले चाहिँ त्यो फाइन्ड ममता काफले उसले चाहिँ के भन्छ हाम्रो नाडियाले जुन एउटा फेसबुकमा ग्रुपमा उसले उ गरेको थियो, त्यसमा मैले त्यो क्वेसन पनि गरेको थिएँ विथ एभिडेन्स, विथ मैले त्यो स्क्रिनसट नै राखेर पनि क्वेसन गरेको थिएँ, but I wasn't able to get the answer of that question. के मलाई कसैले त उ गर्नुभएको थियो, सायद उहाँको प्रिभियस ओनर्सहरूसँग हुनसक्छ, नरेशको कुनै प्रिभियस ओनर जोबाट घर किनिएको हो उहाँको नाम पो हो कि भनेर चाहिँ त्यस्तो चाहिँ एन्सर आएको थियो, but I wasn't happy with that answer. कि
होइन, त्यो त हाम्रो आशिषजीसँग कन्ट्याक्ट गर्दाखेरि उहाँ रियल्टर हो।
आशिषलाई आशिष आउनुहुन्छ अरे, मैले मेसेज गरिसकेँ, आउनुहुन्छ ल, म सेयर गरेँ अहिले आशिषलाई।
ओके हुन्छ,
अब
मैले मेसेज गरिसकेँ।
मैले नि गर्दै थिएँ।
एउटालाई मैले हटाउनु पर्छ ल माथिबाट, कोही पनि नरिसाउनु ल। ल हटाउनु त, आशिष आउँदै हुनुहुन्छ।
अब यो त्यो सम्बन्धीमा चाहिँ हामीले अब एक्ज्याक्टली
सबैजना लाइभ चाहिँ सेयर गर्नु ल।
किन
थाहा न
किनकि रियल्टरलाई सबै थाहा हुन्छ नि त
एड्रियन सर, हाम्रो हजुरले भन्नुभयो जस्तो होइन,
होइन,
त्यो
होपफुली हाम्रो मेन कन्सर्न भनेको ममता घर फर्कियोस्, त्योभन्दा ठुलो खुसीको कुरो केही पनि हुँदैन होइन।
नरिसाउनु पर्दैन, एउटा हटाउँछ।
होपफुली सिज अलाइभ है। हामी सबैजनाले प्रे गरेको चाहेको भित्र आत्माले, हामी सबैको आत्माले भनिरहेको कुरा चाहिँ ममता स्टिल अलाइभ छ, ऊ घर फर्केर आउँछ, आओस्। हाम्रो प्रेयर्स चाहिँ बच्चाले आमा पाओस्, आमासँग बच्चाको एउटा राम्रो फ्यामिलीको चाहिँ युनिटी होस्, त्यो हाम्रो चाहना चाहिँ हो होइन। Everybody is desperate about कि, नो डाउट अन that होइन। तर मलाई कता कता त्यो घटना याद आयो सर कि आजभन्दा त्यत्रो वर्ष 12 वर्षसम्म एकजना स्पेनिसले दुईजना अमेरिकन केटीहरूलाई घरमा बन्धक बनाएर राखेको होइन, कसैलाई थाहा भएन, कता कताबाट तिनीहरू स्केप भयो। After 12 years they were able to escape कि मलाई त्यो घटना पनि कता कता।
मलाई होइन, त्यो चाहिँ मलाई त्यो मात्र होइन कि अरू पनि त्यस्ता घटनाहरू छन्। मलाई त्यो चाहिँ वर्स सिनेरियो चाहिँ म्याक्सिमम् हुँदाखेरि त्योसम्म चाहिँ मैले सोचेको थिएँ यो मान्छेले कसैको अब त्यो त्यही भएर मैले भने एकजनाले गरेको होइन, जस्तो सुकै जेसुकै भए पनि यत्रो दिनसम्म यसरी कुनै न कुनै अब त्यो बाथरुममा उ गरेको भने पनि नि त्यो मान्छे काट्यो बाथरुममा भने त्यसमा धेरै ठुलो एभिडेन्सहरू निस्किन्छ क्या।
त्यस्तो केस चाहिँ थुप्रै छ।
त्यति खालि त्यो त्यति ब्लडले मात्र ऊ हुँदैन, त्यहाँमाथि त्यो घिसारेको भनेको ब्लड भनेको उनीहरूको पहिले पनि झगडा भएको, पहिले पनि कुटाकुट हुँदाखेरि रगत निस्किया हुनसक्छ, पहिले घिसारेको हुनसक्छ होइन। तर अनि त्यो मान्छेले
हुनसक्छ त्यो, किनकि मल्टिपल टाइम भइलेछ त्यो भाइलेन्स भएको छ नि त भन्नुको लागि त
तर एउटा क्वेसन अर्को गर्न मन लाग्यो एड्रियन सर, जस्तो साइकोलोजिकली हजुरले नरेशलाई चाहिँ अब जानुभयो, घरमा हेर्नुभयो, उसको चाहिँ मेन्टल हेल्थको बारेमा कुराकानी गर्नुभयो होइन।
हो अनि
एउटा मलाई चाहिँ अचम्म लागेको कुरा के भने घरमा कुनै पनि फ्यामिली मेम्बर, अब जस्तो अब हाम्रो पनि यदि स्पाउससँग अथवा घरमा कुनै फ्यामिली मेम्बरसँग मनमुटाव भइरहेको छ, रिस उठिरहेको छ, झगडा भइरहेको छ, बोलचाल छैन, र पनि केही दिन ऊ घरबाट हराउँदाखेरि डेस्परेट भइन्छ, ला के भइहाल्यो कि होइन, कतै गइहाल्यो कि, केही अप्रिय घटना घटाइहाल्यो कि। तर नरेशको जति पनि इन्टरभ्युजहरू छ, कुनै पनि इन्टरभ्युजहरूमा हेर्नुहोस्, इभन तपाईँको चाहिँ उसको एक्टिभिटिजहरूमा हेर्नुहोस्, ऊ आफै इन्भल्भ भएर खोजेको कहीँ पनि देखिन्न।
ल आशिषजी आउनुभयो ल।
अनि ऊ चाहिँ उसको फेसमा कतै पनि त्यो देखिन्न कि ल भनौँ न अब दुश्मनै हराए पनि, अब दुश्मनै भए पनि एक किसिमले अलिक डेस्परेट त भइन्छ नि, खोजी त गरिन्छ नि, इन्भल्भ त भइन्छ नि त्यो सर्च क्याम्पेनमा। तर he is so comfortable. के लाग्छ सर तपाईँले चाहिँ उहाँको के मेन्टल हेल्थकै रिजन हो त यो, कि उहाँले इन्टेन्सनली गरे भएर he knows everything and he just don't want to involve in this search campaign? के लाग्छ हजुरलाई?
मलाई आफूलाई यो स्टेजमा जाँदाखेरि कुनै मान्छेले अब नहुन सक्छ भन्ने छैन, तर मान्छेले चाहिँ मारि नै सके भएदेखि त्यो मान्छेको भनौँ न फिजिकल काम्ने, अलिकति ऊ हुने, अरू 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 कुराहरू हुने हुन्छ। अब मैले आफूले अध्ययन गरे अनुसारले त्यो मैले देखिनँ, उसँग इमोसन पनि देखिनँ होइन। अनि मलाई चाहिँ के लाग्छ भने I mean definitely he knows what happen and he is not telling us what exactly is going on भन्ने कुरो होइन। तर अब उही त्यो उसले बन्दी बनाएर भने राखे जस्तो कोही मान्छे उसलाई साथ दिने कतै लगेर उसले चाहिँ त्यही त्यो भनौँ न कालो गाडीमा हालेर लिएर गएर होला, उसकै मान्छे थियो कि को थियो कि हु नोज होइन, कतै गएर राख्या हो कि नभएदेखि घरमा त्यो जति अहिलेको एभिडेन्स देखाएको छ, अब चार्ज के गरेको छ भन्दा फेलोनी 6 भनेको म्याक्सिमम् 1 इयर प्रिजन हो। त्यो 5 वर्ष भनेको चाहिँ 3 चोटि डिडब्लुआईमा पऱ्यो, डियुआईमा पऱ्यो भने त्यस्तो उ गर्ने हो। अब यहाँ कसले सोध्दै हुनुहुन्छ नाइफ खोइ त चाहियो नि त। अब मलाई के लाग्छ भनेदेखि मैले आफूले हेर्दाखेरि होइन, मैले अब धेरै मैले त टेररिस्टहरूको अध्ययन गरेको छु, टेररिस्टहरूलाई समात्या हो होइन, धेरै मान्छे त्यस्ताहरूलाई, अनि मेनी एभिडेन्स अनुसारले अब मलाई चाहिँ के लाग्छ भनेदेखि उसले त्यो रगतहरू जे हो पहिलेको सायद होला, उसले त्यो जानी जानी नै त्यत्रो त्यहीँ वरिपरि कतै वालमार्ट छ, लाउडन काउन्टीमा गएर किन्यो, त्यो उसलाई थाहा देखिन्छ भन्ने पनि थाहा थियो। अनि त्यसपछि लाउडन काउन्टीमै गएर उसको फोन पनि फ्याँकिदियो ताकि मान्छेहरू लाउडनतिरै खोजुन्। It's more like a misleading the investigation. मेरो आफ्नो चाहिँ एसेसमेन्ट क्या।
हुनसक्छ।
अनि त्यो भएपछि मान्छेहरूले उतै जान्छ, उतै खोज्छ। यहाँ चक्कु पनि देखाएको छ। अब चक्कु किन्दैमा अपराध त होइन, चक्कु किन्नु भने होइन, चक्कु नभेटिनु पनि अपराध होइन। त्यो चक्कुले गरेको भनेर प्रमाण नहुन्जेलसम्म त्यसमा अपराध केही पनि हुँदैन लिगल्ली हेर्दाखेरि। अब तर हो अहिले यहाँ भाइले भनेको छ कसले हो यहाँ what about laptop research होइन। अब यो ल्यापटप रिसर्च सस्पिसियस उसकोमा धेरै ठाउँमा रेड फ्ल्याग छ, मल्टिपल टाइम। पहिलोचोटि हामी जाँदाखेरि हाम्रो आयुष भाइले सोधेको थियो कि नरेश, do you have anything to do with this? चारचोटि सोध्यो, मैले उसको हेरिरहेको थिएँ, अनुहार, बडी ल्याङ्ग्वेज र उसको जवाफ। उसले जवाफमा कहिले पनि नो पनि भनेन, यस पनि भनेन। हाम्रो 4-5 महिनादेखि कुरै भएको छैन, के अरे त्यस्तो कुनै झगडै भएको छैन, त र ममा यस्तो केही भएको छैन भने क्या। अनि that really is like त्यो कस्तो भन्छ नि, त्यो पुरा एन्सर नदिने अनि बिचमा अड्काउने जस्तो नि। त्यो गर्ने बित्तिकै that's a first flag for me, होइन। अब definitely he knows exactly what it is, तर जहाँसम्म यो जुन भनिएको छ त्यसमा चाहिँ अलिकति यकिन गर्नलाई चाहिँ अहिलेसम्मको एभिडेन्सले चाहिँ अलिक गाह्रो छ। किनभने एउटा खसी ल्याएर काट्नु पर्यो भने धौधौ हुन्छ, मान्छे काटेर टुक्रा टुक्रा पारेर हाल्नु भन्ने कुरो धेरै ठुलो कुरो, के अरे धेरै कुराहरू हो, अनि एक्लैले गर्न सक्ने कुरा होइन। ल यहाँ हाम्रो आशिष भाइलाई बोल्नु पर्यो अरे। ल आशिष भाइ।
ओके आशिषजी, हाम्रो एम्पायरजीको एउटा क्वेसन छ, उहाँले एकचोटि क्वेसन रिपिट गर्नुहुन्छ है त।
आशिषजी नमस्ते है।
हजुर नमस्कार।
हजुर, मैले चाहिँ यो 9408 हेदर कोर्ट होइन, उहाँको एड्रेस नरेश र ममताको घरको एड्रेस 9408 हेदर कोर्ट भर्जिनिया होइन?
हजुर हजुर हजुर। हेलो,
एकछिन उहाँले त्यो नेम हेर्न जानुभयो होला, एकै सेकेन्ड है त। उहाँसँग त्यो ब्याक गएर चेक गर्न खोज्नु भएको
हजुर,
मलाई सुन्नुभयो?
होला।
यो प्रपर्टी चाहिँ उहाँहरूले 28 अगस्त 2023मा किन्नु भएको रहेछ हो आशिषजी?
हेलो, मलाई सुन्नुभयो? म पहिलोचोटि है टिकटक लाइभमा मलाई म सुत्न आएको थिएँ, पण्डिताजीले बोलाउनु भयो अनि म आएँ।
ए हजुर हजुर, ए
मेरो आवाज सुनिँदैछ?
सुनिँदैछ, सुनिँदैछ, क्लियर।
हजुर, सुनिँदैछ सुनिँदैछ।
ए ल, के अरे, के भन्दै हुन्थ्यो ब्रदर?
होइन, मैले चाहिँ के उहाँको यो घरको बारेमा अलिकति यो हेरेको थिएँ, रिसर्च गरेको थिएँ प्रपर्टीको बारेमा। हेर्दाखेरि यो घर चाहिँ उहाँहरूले किनिएको 28 अगस्त 2023मा नरेशले यो घर किनिएको देखिएको छ। अनि हजुरले चाहिँ अब रियल्टर, उहाँको एज अ रियल्टर उहाँलाई चाहिँ हेल्प गर्नुभएको थियो भन्ने कुरा भएर बनिताजीले सायद उहाँले हजुरलाई चाहिँ पनि एड गरौँ भनेर भन्नुभयो होइन। सो 28 अगस्त 2023मा यो घर चाहिँ नरेशजीले उहाँ किन्नु भएको रहेछ।
हजुर हजुर
यो कुरो हो,
हजुर, एक्ज्याक्ट डेट त थाहा भएन, तर लास्ट इयर यही एराउन्ड यही टाइममै हो, किनभने लगभग एक साल भयो उहाँहरूले किनेको।
अगस्त भनेको थियो, अहिले सेप्टेम्बर आज 16 तारिक भयो। हजुर, मैले उहाँको त्यो घरको प्रपर्टीको इन्फर्मेसनहरू हेर्दाखेरि चाहिँ 28 अगस्त 2023मा यो घर उहाँहरूले किन्नु भएको रहेछ। अनि एकैछिन,
हजुर
आशिषजी, उहाँले खासमा चाहिँ ओनरसिपको कुरा सोध्न खोज्नुभएको हो।
उहाँहरूले यो घर चाहिँ 7 लाख, घरको भ्यालु चाहिँ $7,05,000 चाहिँ घरको भ्यालु राखेर चाहिँ किन्नु भएको रहेछ है।
हजुर
$7,05,000 घरको भ्यालु छ। र त्यो घरको ओनरसिपमा चाहिँ मैले के देखाएको थिएँ भन्दाखेरि चाहिँ नरेश भट्ट र एउटा चाहिँ जेसी डुन भन्ने नाम देखाएको थिएँ है। दुईजनाको नाममा त्यो घरको ओनरसिप देखाएको थिएँ। अब आएर न उहाँहरूको लिगल पेपर्समा के छ, तर मैले यो रिसर्च गरेर हेर्दाखेरि चाहिँ, प्रपर्टीको बारेमा रिसर्च गरेर हेर्दाखेरि जेसी डुन र नरेश भट्ट दुईजनाको नाम चाहिँ मैले देखेँ। अनि अब जेसी डुन चाहिँ किन त्यो नाम त्यहाँ प्रपर्टीमा ओनरसिपमा नाम आयो, ममता काफले चाहिँ?
सक्नु है त एम्पायरजी, यस कुरामा चाहिँ आशिषजीले नै भन्न सक्नुहुन्छ होला यो कुरामा चाहिँ, किनकि थाहा हुन्छ जस्तो ममता बहिनी नयाँ पनि हुनुहुन्थ्यो, त्यो हिसाबले क्रेडिटको केही इस्यु आयो होला कि, उहाँलाई भन्न दिउँला यो कुरामा चाहिँ। आशिषजी,
हजुर हजुर हजुर, भन्नु न।
उहाँको लोन प्रोसेसिङहरूदेखि लिएर उहाँको घरको टाइटलसम्मको एकचोटि सर भनिदिनु त तपाईँले, त्यो उहाँले त्यो अर्को नाम देखाएको छ भनेको
घरको टाइटलमा किन जानु के हजुरहरू?
होइन, होइन, अर्को मान्छे इन्भल्भको कुरामा हो कि, किनभने दुईवटा ओनरसिपमा वाइफ।
होइन होइन, त्यो हाम्रो घरको पनि मेरो बुढाबुढीकै नाममा छ होइन, त्यो किन जाने के? भोलि के हुन्छ हामीलाई पनि थाहा हुँदैन नि त।
तपाईँले गलत तरिकाले लिनुभयो म्याडम।
कसरी के कसरी गर्ने मैले?
एम्पायरजीले भन्न खोज्नुभएको जो चाहिँ नेपाली कम्युनिटीको मान्छे पनि होइन, त्यो मान्छेको नाम देखिएको छ प्रोपर्टीमा भन्ने तरिकाले बुझ्नुभएको। मैले आशिषजीलाई यो बुझ्न खोजेको।
होइन होइन, उहाँहरू दुईजनाको नाम छ, it's okay होइन, भोलि के भवितव्य हुन्छ हामीलाई थाहा हुँदैन नि त, हुन्छ र?
So who is Jesse Dun? Do we have the answer? मैले चाहिँ त्यो एन्सर खोजेको, जेसी डुन को हुनुहुन्छ, उहाँको हामीले चाहिँ के, उहाँको बारेमा केही इन्फर्मेसन हजुरलाई थाहा छ?
ओ जस्ट मैले एउटा कुरो बुझिनँ।
प्रपर्टी ओनरसिप हुनसक्छ, उहाँ अब नयाँ होला अथवा उहाँले किनभनेदेखि कुनै मोर्गेजमा हेल्प गरे पनि हुनसक्छ होइन। प्रब्लम हामीले के गर्छौँ भने मोर्गेजमा हाम्रो चाहिँ इन्कम, हाम्रो क्रेडिटले हामीलाई हेल्प गरेन भनेदेखि हामीले अरूको पनि हेल्प लिन्छौँ होइन। मेबी त्यो पो हो कि होइन। क्वेसन चाहिँ मेरो मनमा आएको भनेको नरेश
मैले क्वेसन, मैले सुन्नुहोस् है एकछिन, मैले क्वेसन बुझेँ। तपाईँहरूको क्वेसन अघि एकजनाले पनि भन्दै हुन्थ्यो के अरे, दुईजनाको नाममा घर छ भन्नुभएको।
हजुर, अरू कोही मान्छे भन्नुभयो कि ममता बहिनीको ठाउँमा अरू कोही हुनुहुन्छ, त्यसरी हो भन्न खोजेको हामीले सोधेको।
घरको ओनरसिपमा नरेश भट्ट र जेसी डुन दुईजनाको नाममा चाहिँ घरको ओनरसिप देखिएको थियो कि।
म जेसी डुन भन्ने घर किन्दाखेरि प्रोसेसमा जेसु डुन भन्नेको कहिले पनि मेरो उसमा क्लोज गर्ने टाइटलको दिन त्यो डकुमेन्टमा मैले देखिनँ।
हजुर।
जेसी डुन भनेको हुनुहुन्न, जेसी डुन भन्ने मलाई थाहा छैन, किनभने त्यो लास्ट इयर हो। तर टाइटल चाहिँ कस्तो हुन्छ भने किनेको किनिसकेपछि तपाईँले फेरि टाइटल चाहिँ भनौँ न आफ्नो दुईजनाको नाम हाल्न, कसैको नाम हाल्न सक्नुहुन्छ। त्यो हालेको भए आफ्नो कुरा हो, त्यो थाहा हुँदैन। तर क्लोज गर्दाखेरि चाहिँ उहाँको नाममा क्लोज गरेको भन्ने थाहा छ मलाई। जेसी डुन भनेको त म थाहा छैन।
ए ओके, मैले त्यो घरको बारेमा मैले त्यो एड्रेस मैले चाहिँ रिसर्च गरेर हेर्दाखेरि ओनरसिपमा
तर तपाईँले त्यो पब्लिक फ्याक्टमा तपाईँले गएर हेर्नुभयो भने, त्यो घरको एड्रेस हालेर हेर्नुभयो भने सिधै ओनरसिप देखाउँछ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँको एड्रेसहरू हाल्यो भने होइन, रिपोर्टहरू पुल गर्दाखेरि जस्तै एड्रेसहरू हाल्यो भने होइन, एड्रेसहरू हाल्यो भने उहाँको एड्रेसहरू त्यो देखाएको होला, आफ्नो ठाउँमा छ। तर तपाईँले पब्लिक त्यो काउन्टीको पब्लिक फ्याक्टमा गएर हेर्नुभयो भने, पब्लिक एभाइलेबल डकुमेन्ट्स भन्छ, म रियल्टर काम गर्ने भएकाले मलाई थाहा भएको है।
हजुर,
त्यो चाहिँ तपाईँको सिधै गएर हेर्नुभयो भने सिधै त्यहीँनिर थाहा हुन्छ कसको नाममा घर छ भनेर,
एकचोटि कन्फर्म गरिदिन सक्नुहुन्छ आशिषजी, 2 मिनट लिएर?
त्यो घर कसको नाममा छ भनेर।
हजुर,
पख्नु, म यहाँ डेस्कटप अनै गर्नुपर्छ त्यो चाहिँ हेर्नको लागि। हेर्नु मलाई म
टाइम लिनु न, केही छैन, किनभने त्यो उहाँले टन्नै टाइम लाउनु भएको रहेछ कि रिसर्च गर्नको लागि।
र प्रिभियस ओनरसिप को थियो
अनि
त्यो घरको प्रिभियस ओनरसिप कसको नाममा थियो?
हजुर हजुर,
नरेशले किन्नुभन्दा पहिला त्यो प्रिभियस ओनरसिप चाहिँ कसको नाममा थियो त्यो घर?
त्यो चाहिँ ती छिमेकी त्यो लेफ्ट ह्यान्ड साइड, उसको घरदेखि लेफ्ट ह्यान्ड साइडको छिमेकी केभिन भन्ने हो, त्यो चाहिँ रियल्टर पनि हो होइन,
हजुर,
हजुर हजुर।
उहाँहरूकै साथीको थियो। ए भनौँ न विदेशी।
अमेरिकन शेर्पा, मैले हजुरको कमेन्ट पढ्दैछु, अरूको नाममा पनि राख्न सकिन्छ। एक्ज्याक्टली, I agree that होइन, मैले त्यही कुरा मेरो माइन्डमा रेज भएको क्वेसन चाहिँ अरूको नाममा भएदेखि ल ठिकै छ, नरेशले अब घर किने पनि अरूको नाममा, अरूको भनौँ न तपाईँको चाहिँ कोल्याट्रल युज गरेर, अरूको क्रेडिटहरू युज गरेर किने हुनसक्छ। तर मैले के देखेँ भने जेसी डुन र नरेश भट्ट दुईजनाको नाम क्लियरली देखाएको छु कि त्यसमा। त्यही भएर मात्र मेरो मनमा आएको क्वेसन हो, हुनसक्छ आम रङ है, मेबी आम अब एउटा कस्तो छ भने मनमा उठेको क्वेसन हो यो, किन भयो त, अथवा प्रिभियस ओनरको नाम पो हो कि, अथवा उहाँले चाहिँ घर किन्नको लागि कसैसँग क्रेडिट लिनु, हेल्प लिनुभयो कि उसको लागि मोर्गेजको लागि होइन, त्यो मात्र मेरो मनमा आएको क्वेसन हो। तर मैले चाहिँ जेसी डुनको बारेमा इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ she is just a 20 years old student who lives in Virginia. अनि उसको चाहिँ ब्याकग्राउन्डहरू, उसको फ्यामिली रिलेसन्सहरू चाहिँ ओहायो, सरी, फ्लोरिडा र हवाईमा चाहिँ उसको रिलेटिभ्सहरू रहेछ है। त्यही भएर मेरो मनमा आएको क्वेसन्स हो है।
त्यो भएकोले गर्दा मलाई बुझ्न मन लागेको कि, किनभने अब यहाँबाट फारअवेमा भएपछि होइन मान्छेलाई त्यो होमोसाइड गरेर राखेको हुनसक्छ भन्ने कुरामा त्यो कुराले अलिकति हामी त्यो पार्ट चाहिँ मिसिङ गरिरहेको छौँ कि भन्ने
एक्ज्याक्टली त्यति।
यस्तो पख्नु ल, तपाईँहरूको यहाँ देखाएन कि प्रिभियस ओनर लिस्ट गरेकै भनेर देखायो, उसकोमा अपडेट भएको रहन्छ।
कुरामा हो कि।
जोन जे डुन जुनियर र ग्रिता एम डुन भन्ने, उनीहरू डुन भनेपछि पास्ट ओनरको रिलेटिभ्स होला सर तिनीहरू। त्यो पास्ट ओनरको लास्ट नेम चाहिँ
त्यही मैले डुन, जेसी डुन, जेसी डुन, DUNN है, Jesse first name JESSI, last name Dunn.
पिएनएन हो, उनीहरूको छोराछोरीहरू कोही होला।
ए पास ओनरसिप हो तिनीहरू।
त्यो चाहिँ पास्ट ओनर, पास्ट ओनरको नाम चाहिँ अब जोन जे डुन र ग्रेटा एम डुन भन्ने छ, उनीहरूकै कोही रिलेटिभ होला, त्यो त्यसरी पप आउट भएको होला।
तर रिलेटिभको नाम त कसरी पप आउट होला फेरि?
अनि यो डुन फ्यामिली चाहिँ के उनीहरूको नेबर्सहरू हो यो डुन फ्यामिली? उहाँको चाहिँ अहिले नरेशको ममताको चाहिँ नेबर्स हो?
नै डोन फ्यामिलीहरू पास्ट ओनर हो, त्यो घरको पास्ट ओनर।
तर पास्ट ओनरको नाम नभएर फेरि रिलेटिभको नाममा चाहिँ कहिले काहीँ ग्लिच भएर ल केही भएर सिस्टम अपडेट गर्न मिस्टेक भएर प्रिभियस ओनरको नाम पनि राख्यो भन्ने बेग्लै कुरा, तर अर्को थर्ड पर्सनको नाम ठिक
होइन, अपडेट नभएको हुनसक्छ, अपडेट
अपडेट जस्तै काउन्टीमा
छ।
नभएको हुनसक्छ।
अपडेट, तर काउन्टीमा जस्तै लिस्ट गर्न चाहिँ अपडेट हुन्छ। मनासस पार्कको म अडिट रिपोर्ट पनि हेर्दैछु ल, यहाँ के छ भनेर अडिट रिपोर्ट पनि हेर्दैछु है। यहाँ मैले धेरै चाहिँ हेर्न मिल्दैन, तर कति मिल्छ म हेर्दैछु। यहाँ पब्लिक डेटामा चाहिँ
हजुर,
हामीले हेर्ने साइटमा पब्लिक रेकर्डमा चाहिँ उहाँहरूले घर किनेको रहेछ पास्ट ओनरले चाहिँ 2003देखि 2003मा किन्नुभएको रहेछ पास्ट ओनरले। अनि यसको सेल्स हिस्ट्री चाहिँ
23 अगस्त 2023मा चाहिँ नरेशले किन्नु भएको त्यो, अनि $7,05,000 भ्यालु राखेर घर किन्नु भएको, is that correct?
म अफरै हेरिदिन्छु ल सर, पख्नु है, तपाईँलाई एस्टिमेट दिनुभन्दा नि अफरै हेरिदिन्छु।
नरेशको हेदरकोटको 7,05,000मा हो, 7,05,000 हो।
त्यसो भएदेखि उहाँको घरको मोर्गेज अहिले चाहिँ $564,000 चाहिँ मोर्गेज उहाँले गर्नुभएको थियो, is that correct?
त्यो लोनको चाहिँ एक्ज्याक्ट थाहा हुँदैन, तर डाउन पेमेन्ट उहाँले हाल्नु भएको थियो। डाउन पेमेन्ट कति गर्नुभएको थियो त्यो चाहिँ म लोन अफिसर होइन नि त, रियल्टर हो, तर जस उहाँले डाउन पेमेन्ट हाल्नुभएको थियो यति मलाई।
ठिक छ। होइन, अब कतिपय कुरा सेयर गरिएको हुन्छ नि त, त्यो हिसाबले सोध्नु भएको होला कि जस्तो मैले घर किन्दाखेरि अब मेरो रियल्टरले नै लोन अफिसर खोजिदिनु भएकोले के कति गरे सबै मलाई थाहा छ, सो त्यो हिसाबले भन्न खोजेको।
तर यसमा पख्नु र यहाँ त्यो पब्लिक रेकर्डमा देख्नु पनि उहाँको अपडेट भएको रहन्छ क्या। म त तपाईँको
अनि हजुरले यो प्रपर्टी चाहिँ जस्तो किन्ने बेलामा ममता र नरेश अलरेडी म्यारिड हुनुहुन्थ्यो होइन, उहाँहरू सँगै हुनुहुन्थ्यो होइन?
होइन, ठिकै छ, त्यसो भए केही छैन।
र यदि सँगै हुनुहुन्थ्यो भने त्यो घर चाहिँ नरेशले मात्रै आफ्नो ओनरसिप किन गर्यो र ममताको ओनरसिपमा चाहिँ नाम किन राखेन, केही थाहा छ यहाँलाई त्यो बारेमा?
त्यो त थाहा भएन। उहाँले भिए लोन चाहिँ भिए लोन युज गर्नुभएको हो, लोन चाहिँ भिए लोन युज गर्नुभएको हो
त्यो भेरियस कुराहरू हुनसक्छ, किनभनेदेखि कहिलेकाहीँ क्रेडिटको कुरा हुन्छ, कहिलेकाहीँ चाहिँ दुइटाको क्रेडिट युज गर्यो भने फेरि अर्को कुरो लिनलाई अप्ठ्यारो पर्छ भनेर सेपरेट गरिन्छ।
हो, एक्ज्याक्टली,
तर स्टेट अफ भर्जिनिया अमेरिकामा if you married, it's automatically दुईजनाकै हुन्छ क्या।
दुईजनाकै नाम।
That it doesn't matter whether you उसको नाम भए पनि नभए पनि।
एकदम सही कुरा। यसमा चाहिँ मेरो पनि त्यस्तै परेको छ, किन म फर्स्ट टाइम होम बायर हुँदाखेरि चाहिँ मलाई आइडिया थिएन, अनि लोन अफिसरले तपाईँको वाइफको अहिलेसम्म काम गर्नुभएको छैन, क्रेडिट छैन, राख्नुभयो भने लोन अप्रुभ हुँदैन के भन्नु, मैले ठिकै छ भने पछि विल बनाएँ, बेग्लै कुरा भयो होइन, त्यो टाइटलमा छैन।
तर यस्तो चाहिँ गर्दा त्यही केसमा यस्तो चाहिँ गर्दा हुन्छ, जस्तै त्यही केसमा तपाईँको उहाँको लोन चाहिँ एकजनाको जस्तै हस्बेन्डको नामबाट मात्र, अब यही सिनारीमा जस्तै नरेशको नामबाट मात्र लोन लिएको भए पनि टाइटलमा उहाँलाई राख्न केही फरक चाहिँ पर्दैन थियो।
त्यतिखेर आइडिया भएन मलाई चाहिँ, मैले पछि विल बनाएँ होइन।
So why didn't Naresh do that?
हो,
I mean, if he was so serious about his family, why did he add his family's name on the property ownership?
त्यो चाहिँ थाहा भएन सर, त्यो उनीहरूको कुरो।
त्यसको कुरा त एड्रिन सरले र आशिष सरले दिन सक्नुहुन्न। जस्तो मेरै केसमा भन्यो भने मलाई थाहा भएन कि, मलाई लिटरली थाहा भएन अहिलेसम्म मैले त्यो टाइटलमा नाम गरेको छुइनँ, तर मैले डिफ्रेन्ट will बनाएँ कि। अब त्यो त डिफ्रेन्ट कुरा भयो होला होइन। त्यो आफ्नो इन्टेन्ट सही हुँदाखेरि त जसो गर्दा पनि भयो होइन, इन्टेन्टै गलत भएपछि त जो राखे पनि त्यो भोलि उल्टाउन सकिहाल्छ नि त,
होइन, त्यो राख्न स्टेट अफ भर्जिनियामा चाहिँ म भनिदिन्छु, मेरो भर्खर एउटा साथी को डिभोर्स भएर गयो, 99% भर्जिनियामा डिभोर्स भयो भने वेदर तिम्रो श्रीमतीको नाम होस् नहोस्, त्यो घर श्रीमतीलाई जान्छ।
अटोमेटिक जान्छ हस्बेन्डलाई केही भयो खण्डमा होइन त।
हस्बेन्डलाई के भएको खण्डमा तिमी डिभोर्स भयो भने पनि अब State of Virginia is the worst state to get divorce होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ it's questionable, but it's not a big deal because whether you have a name or not, still it's understood is the both party क्या, त्यो लिगली नै अन्डरस्ट्यान्ड भएको हुन्छ क्या।
Okay, thank you for clarification है त दुवैजनालाई, आशिष सर र एड्रिन सरलाई।
होइन, केही छैन। मैले उसमा नि हेर्नु, फेयरफ्याक्स काउन्टीको ए के अरे प्रिन्स विलियम काउन्टीको उसमा जानुभयो भने त्यहाँ म त्यो सर्च गर्न खोजेको ती पनि हेर्नुभयो भने ती पनि देखिन्छ क्या। त्यो अब रिता एम डन हो, DUNN। त्यो भनिसकेपछि उहाँको छोरीहरू छोराहरू कोही या रिलेटिभ्स पहिले ती बस्ने एड्रेस राखेको पपअप भइरहेको हुनसक्छ।
त्यो एउटा अपार्टमेन्ट पहिले त्यो लिएको हो कि के भनेर एउटा राजेशजीको क्वेसन छ,
हुन त
यो एउटा क्वेसन
नरेश भट्टको दुईटा घर छ भन्ने कुरा गर्नुभएको छ, सूचना सही हो कि होइन भनेर।
एक्ज्याक्टली मैले त्यो राजेशजीको एउटा क्वेसन छ, नरेश भट्टको दुईवटा घर छन् भन्ने सूचना सही हो कि होइन, कसैलाई थाहा छ कि छैन? यो क्वेसनलाई म पनि अलिकति एड गर्छु, किनभने सायद उहाँहरूको यो पहिला जुन डिस्प्युट्स हुँदाखेरि ममता पनि अर्को घरमा गएर बस्ने अथवा नरेशसँग जुन डिफ्रेन्सेस हुँदाखेरि अर्को घरमा गएर बस्ने भन्ने कुराहरू पनि कता कता आइरहेको थियो, जुन स्टार्टिङ फेजमा छ, जुन सर्चको बेलामा।
त्यो कि उहाँको अर्को पनि घर छ र कुनै अपार्टमेन्ट, प्रिभियस अपार्टमेन्टसँग उहाँको कुनै एट्याचमेन्ट पनि छ कि आशिषजी? जस्तो उहाँले घर किनिसकेपछि पनि स्टिल पुरानो अपार्टमेन्ट।
मलाई थाहा भएको चाहिँ किनभने उहाँको न्वारनमा चाहिँ म वाइफ गएका थियौँ अनि उहाँको रिलेटिभ्सहरू पनि हुनुहुन्थ्यो। त्यो चाहिँ पुरानो अपार्टमेन्टमा थियो। त्यतिखेर जाँदा चाहिँ त्यो चाहिँ अपार्टमेन्ट हो, त्यो चाहिँ उहाँको ओन्ड होइन, त्यो चाहिँ सबलिज गर्नुभएको भन्ने छ।
ए, एग्रिमेन्ट गरेर अब हुन्छ नि कुनै कुनै त अब तपाईँको दुई तिन वर्षसम्म लिनुपर्ने हो।
सबलिज जस्तै आफूले लियो अनि आफूले लिइसकेपछि आफूले सबलिज गर्नुभएको अपार्टमेन्ट हो त्यो चाहिँ।
ओके, पनि क्लियर भयो।
ओन चाहिँ भनेको मलाई थाहा भएको मसँग लिएको चाहिँ त्यति एउटा प्रोपर्टी हो।
ओके, अनि आशिषजी, आज तपाईँ जानुभएको थियो कोर्टमा?
तर त्यो म अस्ति फ्राइडे गएको थिएँ हो।
आज जानुभएको छैन है?
आज गइनँ, आज गइनँ, फ्राइडे चाहिँ गएको।
न्युजमा अलिअलि कुराहरू आएको छ, तर अब जो इनसाइडमा के भयो भनेर मतलब त्यो डाइरेक्ट अब यति धेरै यहाँनिर कति 500-600 मान्छेले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ डाइरेक्टली तपाईँ जानुभएको थियो या एडमिन सर पनि जानुभएको रहेछ, त्यो कसैले आफूले आँखाले देखेको कुरा सुनाउनु र अर्कोको सुन्नुमा अलिक फरक पर्छ भनेर मैले सोधेँ खासमा क्वेसन चाहिँ।
होइन, मैले लास्ट उसमा जाँदा चाहिँ लास्टमा चाहिँ गएको थिएँ, म फ्राइडे चाहिँ गएको थिएँ।
केही भन्न चाहनुहुन्छ? जाँदाखेरि कस्तो के थियो माहौल अनि उसको हेराइ कस्तो थियो या उसले आई कन्ट्याक्टहरू गरेको भने तपाईँ त फेरि साथी पनि हुनुहुन्थ्यो, तपाईँसँग तपाईँलाई तपाईँ र उसको देखादेख भयो कि भएन?
होइन, पछाडि म पनि पहिलोचोटि कोर्ट गएको हो, तर पछाडिपट्टिबाट यहाँ हेर्न पाउँदो रहेछ। पछाडिपट्टि थियौँ हामी, ऊ अगाडि हेरेर बस्ने रहेछ होइन।
हजुर।
अनि ऊ अगाडि हेरेर बस्ने हुनु भएपछि अब हामीले देख्ने भनेको साइडबाट देख्ने कि पुरै अगाडि गएर बस्नु पर्यो, पछाडि बस्दा त आवाज पनि कम आउने।
हजुर,
तर त्यस्तो जाँदाखेरि पछाडिबाट हेर्दाखेरि हुन्छ नि किसिमको त्यस्तो झ्याप्प भित्र छिर्ने बित्तिकै चाहिँ त्यो गिल्ट नभए जस्तो हुन्छ नि, अनुहार पुरा त्यो कुनै के भन्छ शोक परे जस्तो हुन्छ नि, त्यस्तो चाहिँ देखिनँ मैले चाहिँ मेरो पर्सनल एनालाइसिसमा है।
मैले पनि त्यही सुनेको थिएँ, अरू त्यो जो अगाडि फ्रन्ट बेन्चमा हुनुहुन्थ्यो उहाँहरूले को कुरा सुन्दाखेरि चाहिँ।
मैले देखिनँ, म गएको थिएँ, मेरो वाइफ हामी भाउजू कमिटीको मान्छेहरू गएका थियौँ, कति 50-60 जना थियौँ लगभग, सबैजना गएका थियौँ। त्यो चाहिँ देखिएन, त्यो चाहिँ मैले चाहिँ देखेको होइन।
ओके, तल कसैलाई केही क्वेसन छ? किनभने अरू त्यो नेपालतिरबाट बन्ने न्युजहरूभन्दा।
एड्रियन सर, एउटा क्वेसन गरौँ हजुरलाई। एड्रियन सरलाई म एउटा क्वेसन गर्न चाहन्छु एड्रियन सर है। अब यो एउटा अहिले एकदमै ठुलो घटना भइरहेको छ जुन जसले गर्दाखेरि हामी सबैको निन्द्रा हराम भइरहेको छ है। डोमेस्टिक भाइलेन्सको इस्यु हो, नो डाउट एट अल होइन, तर पनि यसले गर्दाखेरि हामी सबैको निन्द्रा आज 1.5 महिना भइसक्यो होइन, सबैलाई गाह्रो भइरहेछ। तर अब हजुरको प्रोफेसन, हजुरको एक्सपिरियन्स, अब अमेरिकाले होइन लादेन जस्तो मान्छेलाई गएर तपाईँको चाहिँ अफगानिस्तान पाकिस्तानमा गएर खोजेर भेटेर यही मान्छे हो भनेर पत्ता लगाउनु सकेर होइन, ट्विन टावरको जुन घटना भयो 2001मा, यसको पछाडि ऊ हाइड गर्न खोज्यो तर पनि उसलाई पत्ता लगाएर यही हो कल्प्रिट, यही नै हो क्रिमिनल, यही नै हो भनेर अर्को देशमा गएर त खोजेर उसलाई चाहिँ भेटाउन सक्यो भनेदेखि आज हाम्रो घरभित्र भएको कुरो होइन, हाम्रो आफ्नो गाउँ सहरमा आफ्नै चेलीबेटीलाई भएको कुरो, आफ्नै सिटिजनलाई भएको कुरो, नरेश एज अ सिटिजन पनि हो, उसको फ्यामिली पनि हो होइन, यदि ऊ इनोसेन्ट नै हो भनेदेखि उसको त वाइफ हो, स्टिल डिभोर्स भएको छैन होइन। यदि अब घरभित्र भएको यति ठुलो घटनालाई के लाग्छ सर, यो इन्भेस्टिगेसनले चाहिँ के एउटा होमिसाइडकै नाम दिएर चाहिँ उ गर्छ कि अथवा भनौँ न यसको के फर्दर इन्भेस्टिगेसन्सहरू होला अथवा यसको डेप्थमा जाला, के लाग्छ सर हजुरलाई?
Hello Adrian sir, are you there?
सायद दाइले बोल्दै हुनुहुन्छ भने म्युट छ कि दाइ?
होइन, आयो आयो।
अहिले आयो? मैले भने सुरुदेखि नै मैले के भन्थेँ भनेदेखि हामीले प्रत्येक कुरालाई अन्डरस्ट्यान्डिङ गर्नुपर्छ र त्यही अनुसारले जानुपर्छ। For example, I don't know, तर मलाई यो पनि दिमागमा आउँछ कि हामीले जुन पुलिस स्टेसन गएर एउटा मिडिया एटेन्सन त लियौँ, तर सेम टाइम मिडिया एटेन्सनले गर्दाखेरि are they really, I mean, kind of like a force to just turn the case to the court?
हजुर।
They're still investigating and everything is taking time. And every day in American news media, Manassas Park Police does not know What to do. They don't know, they've been doing this and they can't find it, all of these things, which is made them look bad in a sense. I don't know, but it's just questionable के। किनभनेदेखि कस्तो चार्ज गरेछ भन्दाखेरि, he hide the body of Mamta. But do you know she is dead? We think so. The think so is not gonna work. 50 वर्ष 60 वर्षपछि छुटेर मिलियन डलर कति मिलियन पायो अरे, तर you never get the life back, होइन? मेरो सिम्पल सिद्धान्त, मैले त उसलाई पहिलो दिनदेखि नै भनेको छ, if you have anything to do with it, in the army we have honesty, loyalty, all of these things. Be honest. I don't need to know what you did, but tell the authority if there is anything to do with it. And you need to be facing the consequences. If there you have nothing to do with it, then you should not be punished if you haven't done anything. But that's the law, the police and the court, they're gonna identify. But the day I find out you have anything, that's it. I have nothing to say, nothing to do with you. जुन दिन यो कुरा आएर नरेशलाई पक्रियो, I'm gonna tell you right now, तिमीहरूलाई थाहा छ छैन होइन, तर I am the one who call the child support. You have to file a complaint by somebody for the child support, Children Protective, you know, CPS, to take over the custody of the children. Nobody was doing it. I'm the one. I talked to Michelle Maldonado. I'm the one who called. And it happened to be coincidentally the same day he got arrested. The CPS was already on the way. किनभने मैले बिहानै फोन गरेर it is urgent, you need to go right now भनेर भनेको थिएँ, होइन? अनि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यस्तो कुरामा इमोसनलले होइन कि what is the right step by step take गरेको भए। मलाई यति अफ्रेड छ कि एकजना नेपाली बहिनीलाई चाहिँ डालासमा एउटा अफ्रिकन अमेरिकनले सुट गराएको थियो ग्यास स्टेसनमा। त्यो भिडियो हुँदा हुँदै पनि त्यो फुच्चे जसले सुट गर्यो, he was a teenager, ऊ चाहिँ छुट्यो। अनि त्यो सहन नसकेर लोग्नेले पनि आत्महत्या गर्यो। But why that happen? Because that was the, you know, whatever mistrial, whatever they use the word, होइन? अनि यो पुलिसको उसमा अब यो मिडियामा जसरी निक्लिया छ, जति मान्छेले यसमा कुरा निकालेको छ, it could be mistrial tomorrow as well. अनि यो कुराहरू हामी कसैले बुझेको छैन, कसैले बुझाउन खोज्यो भनेदेखि, you know, some of the time people say, thought I was, you know, taking sides. No, I'm just taking the fact that I truly believe if you are a culprit, you need to get punished, right? But we gotta make sure we do the right thing. Otherwise, it can go mistrial and the person can be released.
Exactly.
होइन?
Sometimes people too quick to judge के, त्यो चाहिँ एकदमै ब्याड सिचुएसन छ अहिले हाम्रो कम्युनिटीहरूमा चाहिँ नि। अब जसलाई पनि आधी सुनेर एक लाइन पनि भन्दैछ कसैले भने आधी सुन ल मलाई थाहा पायो भने अर्कोतिर पुगो समाचार सुनाउनलाई के हतार हतार हतार।
एड्रियन दाई, जुन दिन होइन, जुन दिन हाम्रो कम्युनिटी हामी सबै यति डेस्परेट भइरहेका छौँ होइन, त्यो बिचरा एउटा सानो 11 महिना 12 महिनाको बच्ची आमाको लागि, आमाको दुधको लागि वेट गरिरहेको छ। जुन दिन ममता फर्केर आउँछ नि होइन, this is the reality भनेर यदि चाहिँ if she comes alive होइन, त्योभन्दा ठुलो कुरो हाम्रो लागि केही पनि होइन। हेर्नुहोस्, हामी सबै डेस्परेट त्यसैको लागि भइरहेछौँ कि होइन। तर होइन, आज यत्रो 1.5 महिना भइसक्यो घरभित्रको कुरो होइन। अब मैले मेरो क्वेसन चाहिँ के भनेदेखि, अब भने नि मैले अघि हजुरलाई क्वेसन गरिसकेको छु, हजुरले सुन्नु भएन भयो भएन र त्यसको मैले जवाफ पनि पाएँ जस्तो लागेन। अब हामीले अमेरिकाभित्र होइन यत्रो घटनाहरू घटिराखेको छ, लादेन जस्तो मान्छेलाई होइन, अब ट्विन टावर त्यत्रो भत्काउँदाखेरि यही मान्छेले भत्काएको हो भनेर आइडेन्टिफाई गरेर त्यसलाई गएर तपाईँको अफगानिस्तान पाकिस्तानसम्म चाहिँ हामीले यही हो, यो क्रिमिनल यही हो भनेर आइडेन्टिफाई गर्न सक्यौँ भनेदेखि आज हामीले घरभित्र चाहिँ यो आइडेन्टिफाई गर्ने सिचुएसन होला कि नहोला दाइ, के लाग्छ हजुरलाई?
वेट गर्ने हो, अफलाइन जानुभएको छ, फोन आयो कि केही भयो होला, सुन्नुभयो कि भएन, जस्ट वेट गर्नु पर्यो त्यो कुराको लागि।
Example does not really, it's not apple to apple, होइन? सुनिरहनु भएको छ है?
सुन्दै हुनुहुन्छ?
होइन, apple to, it's not apple to apple.
हजुर, सुन्दैछु दाइ, सुन्दैछु, मैले सुन्दैछु। एउटा क्रिमिनल आइडेन्टिफाई गर्ने कुरामा मैले यो क्वेसन राखेको दाइ, मैले बुझिसकेँ दाइले भन्नुभएको।
अब मैले भन्न खोजेको के भनेदेखि, I know this case has taken so much into different levels. Whether they like it or not, they're gonna do everything they can. But the thing is, मैले पनि यस्ता धेरै मान्छेहरू, अब यस्ता यो क्रिमिनल नभए पनि अर्को किसिमको टेररिस्ट क्रिमिनल, जो चाहिँ कहिले कसैलाई नामै थाहा नभएको मान्छे पनि मैले पत्ता लगाएर पनि पक्राएको छ, होइन, विथ एभिडेन्स। त त्यस कारणले गर्दाखेरि यो उसमा चाहिँ जुन एभिडेन्सहरू मैले देखिरहेको छु, जसरी उ गरिरहेको छ, I feel like, I hope I'm wrong, but I feel like it's all premeditated and it's a multiple people involved in this thing, होइन। भोलि चाहिँ यतिको एभिडेन्सले मात्र उसलाई अपराधी घोषणा गर्न सकिँदैन। तर यसको लागि के गर्ने भन्दा who is Naresh, who is Mamta भन्ने कुरो आउँछ हेर, होइन। अब यसैमा चाहिँ अर्को कुनै पोलिटिकल लिडर भएको भए अर्कै हिसाबले हेर्थ्यो होला। तर I think they are doing, मलाई पहिले नै थाहा थियो, मेरो त के अरे यो पुलिसले आएर भन्नुभन्दा अगाडि नै there state police involved, there federal FBI involved, there Secret Service involved, there even nationwide is involved on this case क्या। तर why we are not having anywhere? त्यत्रो दिन म भन्छु तिमीलाई, पहिलोचोटि ऊ गएर वेलनेस चेक गर्यो, ओके। मैले पनि नरेशले एक दिन फोन नउठाउँदाखेरि उसको वेलनेस चेकको लागि पठाएको थिएँ। पुलिसले मलाई फोन गरेर "He is not home, but this morning when I talk to him, he was fine" भनेर मलाई फोन गराएको थियो पुलिसले, होइन। उसलाई वेलनेस चेक गर्न गएको दिन ममताको, ममता छैन भनेपछि जुन कुरो उसले मलाई भन्यो कि मैले पुलिसलाई भनेको 2 दिन कुर भनेर भन्यो भनेर, जुन कुरो मैले पछि पुलिस स्टेसनमा आएर "ए नरेश, tell me if you am wrong" भनेर भनेको थिएँ। त्यो भन्नुको कारण चाहिँ बेसिकली पुलिसले सुनोस् कि त्यो स्टेटमेन्ट डिफ्रेन्ट छ भन्ने कुरो, होइन। त्यस कारणले गर्दाखेरि अब कहाँबाट कहाँ म कुरै लुज गरेँ, यहाँ टेक्स्ट पनि हेर्दै थिएँ, होइन। तर अब जहाँसम्म मलाई लाग्छ कि खोइ किन हौ किन मलाई मेरो मनले चाहिँ विश्वास गर्दैन कि चाहिँ उसलाई पहिले नै कुन एरिया सबै ठाउँ खनेर ओरेर ठिक्क पारेर त्यो बेलुका कतै लान्छु भनेर लगेर उसले डाङडुङ बन्द गरेको छ। हामीलाई अत्तो पत्तो हुँदैन, किनभने पानीमा भयो भने उत्रिन्छ, जमिनमा गाडिदिएपछि त कुनै किसिमले त्यहाँसम्म पुग्नु पर्यो कि चाहिँ त्यो भएको हुनु पर्यो कि चाहिँ उसलाई बन्धक बनाएर राखेको छ। अनि उसको त्यो अलिकति मान्छे मारिसकेपछि नि त्यो हात काम्ने ओर्ने यी सब कुराहरू, सानसानो कुराहरू, उसको बडी ल्याङ्ग्वेज, उसको लिप्स, कुरा गर्ने ओर्ने त्यो कुरा गर्दाखेरि चाहिँ मैले जति पनि आफूले मेरो पिएचडीमा पनि मानि पढेको त्यो कुराहरू, होइन, बिन लादेनको पनि त्यो के अरे सद्दाम हुसेनको पनि मैले हेरेको थिएँ क्या, उसको बडी ल्याङ्ग्वेज, उसको लिप्स मुभमेन्ट, आइज, त्यो कुराहरू देख्दाखेरि चाहिँ हत्या नै भएको भन्ने कुरो चाहिँ अलिकति मलाई डाउट छ क्या, मलाई आफूलाई पर्सनली मैले सेयर गरेको होइन। तर तिमीले भने जस्तो एम्पायर भाइ है, बाँधेर कहाँ चाहिँ बन्दी बनाएर राखेर
हो दाइ, मलाई त्यही घटना याद आयो कि ओहायोमा एउटा सानो बच्चाहरू, दुईजना बच्चाहरू, एउटा परिवारको एउटा सानो दुईजना बच्चाहरूलाई त्यो किडन्याप गरेर एउटा कुनै स्पेनिसले लिएर गएर घरमा बन्धक बनाएर खान पनि दिएको, लाउन पनि दिएको, बस्न पनि दिएको, तर पुरै बन्धक बनाएर राखेको। उनीहरू धेरै वर्षपछि आफ्टर 12 इयर्स, होइन, they came out and they ran and they were able to speak. त्यो भेटियो, समातियो, and the guy, he was के भन्छ, प्रोसिक्युटेड, होइन, अनि he went to jail. यो घटना पनि छ, धेरै घटनाहरू भएको छ दाइ। मेबी अब पोसिबल हुनसक्छ, होइन, नहुने अब इम्पोसिबल is nothing, होइन, जे पनि पोसिबल हुनसक्छ। तर मेरो क्वेसन, मतलब मेरो मात्र होइन कि होल कम्युनिटी क्वेसन के भने, why is Naresh so confident के, why is not so desperate?
एउटाले स्वस्तिक शर्मा लेख्नु भएको छ कि "Can't he use chemical to burn the body?" भनेर सोध्दै हुनुहुन्छ फेरि स्वस्तिक शर्माले।
अब यस्तो हुन्छ क्या, त्यो तिमीले जस्तै म आफूसँग नि मेरो बन्दुकहरू छ होइन, म आफू सुटिङहरू नि गर्न जान्छु अथवा मिलिटरीको अथवा अरू जबहरूमा पनि बन्दुक चलाएपछि त्यसको रेजिड्यू मेरो शरीरमा, मेरो लुगाहरूमा बसेको हुन्छ होइन। अनि कतिचोटि त्यति त्यो लगतै एयरपोर्ट गयो भनेदेखि त्यो एडिसनल टेस्टमा परिन्छ, किनभने मलाई थाहा छ त्यो पाउडरको ऊ आउँछ। अनि यस्ता कुनै पनि केमिकलहरू युज गरेको भएदेखि, I mean, I'm pretty sure यो जुन नरेशलाई अफिसियल्ली जुन टिभीमा देखाएर चाहिँ टेप लगाएर उसले घर सर्च गर्यो नि, त्योभन्दा अगाडि नै नरेशको घर सर्च चाहिँ भएको थियो क्या। उसको स्याम्पलहरू त्यहाँबाट कोठाबाट लाने ओर्ने, त्यो सबै फोटोसोटो खिच्ने, भिडियो बनाउने सबै गरेको थियो होइन। त्यो ब्लू लाइट what ever भन्ने त्यो सबै भएको थियो। यो पछि फेरि किन गर्यो भन्ने I don't know होइन। तर कहाँबाट फेरि कुरा लस हुन थाले।
सर्च भएको थियो भन्नुभएको थियो।
अब उसको गाडीमा पनि छैन। यत्रो गर्ने मान्छेले त्यो ए मान्छेले टेस्ला लिएर गएको छ, अब पत्ता लाग्छ भन्छ। I don't think that, I don't think. अब ऊ ममता बहिनी घरमा आएर उसलाई केही भएर गरेको भए पनि Naresh did not take her out. It has to be somebody. There is no way त्यति सानो बच्चा भएको उसले बच्चालाई लिएर उसले टेक आउट गरेर सबै थोक गरेर गरेको भन्ने चाहिँ मलाई चाहिँ विश्वास हुँदैन। Think about it, put yourself in that place for a while होइन। त्यो बच्चा छ, सबै थोक छ, तल मान्छे बसेको छ, उ गरेको छ। I don't know, तलको मान्छेहरूले, उनीहरू कन्स्ट्रक्सन वर्कर हो होइन, उनीहरूलाई चाहिँ म आफूले ब्याड गाई हिसाबले सोध्छु क्या सधैँ। अब उनीहरूलाई चाहिँ मैले ल तँलाई म $20,000 दिन्छु, तँ त फर्कियो होन्डुरस, whatever, I don't know भनेर यति यो चाहिँ तर लगाइदिए भनेर भन्यो भने अब पुलिसले उनीहरूको आवत जावत नोटिस नगरे नै हुनसक्छ। तर जुन उसले चक्कुले उ गर्यो, टेस्लामै लग्यो भन्ने कुरामा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। Everything he has done is misleading.
एउटा लेख्नु भएको छ, "Maybe he use sleeping tablet for child while doing so" रे।
होइन, त्यो नहुन सक्ने भन्ने कुरा त केही पनि छैन। तर म आफै सोध्छु, तिमीले एउटा पेन्सिल्भेनियामा गएर खसी काटेर ठुल्ठुलो पिस हुन्छ, त्यो दिएर लिएर आऊ यहाँ, तिमीलाई पुरा दिनभर जान्छ त्यो साला खसी काटेर सानो सानो पारेर राख्नलाई। अर्को कुरो, तिमीले त्यो खसीको उसलाई चाहिँ ड्याङ ड्याङ हिर्काउँदाखेरि त्यो छिटाहरू कहाँ कहाँ पुग्या हुन्छ हुन्छ होइन। अर्को कुरो, मान्छेको हड्डी खसीको भन्दा मोटो हुन्छ अनि त्यो वालमार्टको चक्कुले काटेर काटिँदैन, खालि जोइन्टहरू उ गर्न सकिन्छ भन्ने कुरो हो। तर जोइन्टहरू त्यो निकाल्यो भने पनि त्यहाँबाट अन्य रसायन जुन मान्छेको शरीरमा हुन्छ ब्लडदेखि बाहेक, तिनीहरू पनि चुइन्छ। र जति नै सफा गर्छु भने पनि नि माइक्रोस्कोपिक हिसाबले हेर्दा, फरेन्सिकबाट टेस्ट गर्दाखेरि त्यो चाहिँ कुनै न कुनै कुराहरू भेटिन्छ क्या। त्यसरी it's not that simple मान्छेले भने जस्तो। तर अहिलेसम्म मैले हेर्दाखेरि पुलिससँग त्यस्तो ठोस सबुत नै छैन। किन अब यहाँ रगत भेटियो, बाथरुममा रगत भेटियो, घिसारेको देखियो। उनीहरूको त झगडा जनवरी फेब्रुअरीदेखि भइरहेको, कतिचोटि घिसार्यो होला, कतिचोटि हिर्कायो होला, कतिचोटि नाक फुट्यो होला, कतिचोटि मुखबाट रगत आयो होला, हु नोज होइन। जहाँसम्म बाथरुममा there multiple month होइन पिरियड हुने, उहाँहरू फेरि पश्चिमको भएको हुनाले उहाँहरूको they're lot more conservative that सुदूरपश्चिमको compare to eastern उसको अथवा मिडल उसको क्या। It's just the culture होइन। अब मलाई थाहा थिएन, उहाँहरूको त पर के अरे खाना पकाउँदाखेरि पनि चोलो नलाइकन पकाउनु पर्ने होइन, यी सब कुराहरू।
So there could be many things. मैले यो पनि सुनेको थिएँ कि एक दिन ऊ चाहिँ जाँड खाएर बाथरुममा लड्यो अरे, अनि बाउ र छोरा जाँड खाएको, अनि त जाँड खाएपछि यस्तै हुन्छ नि भनेर भन्दाखेरि आमा र छोरा मिलेर ममता बहिनीलाई पिटाएको थियो अरे भन्ने पनि अब पछि सुन्दै आएको कुराहरू हो, होइन? So the blood can be there from multiple times and from many things, we don't know, होइन? तर that is not gonna be, I think, in my opinion, sufficient to prove that he killed, because अब सानो एउटा फिङ्गर भेटायो, काटेको कुनै टुक्रा भेटायो भने पनि they can come up with something क्या।
यहाँ सरुले के लेख्नु भएको छ भने बेसमेन्टमा बस्नेसँग इन्टरभ्यू लिन मिल्दैन भनेर भन्नुभएको छ। बेसमेन्टमा चाहिँ को बस्दो रहेछ त?
बेसमेन्टमा त्यो साउथ अमेरिकनहरू बस्छन्। I think they have talked to them, होइन? तर तिमीले अब त्यो घरमा गएर हेऱ्यौ, घर वरिपरि यसो cul-de-sac, all the traffic that goes back and forth, होइन? त्यो मात्र नभएर तिमीले अब उयो भने जस्तो क्राइम पेट्रोलहरू हेर्ने गरेको छ भने they can look at all the active phone around that area, around that time, the movement and all of these things, होइन? तिम्रो अहिले भेहिकलहरूमा हुन्छ टेलिमेटिक्स, त्यसले तिम्रो यो, ओहो, को हो यस्तो? त्यो ऊ मात्र नभएर, के भन्छ, टेस्ला मात्र नभएर अरू भेहिकलहरू पनि सबै ट्र्याक गर्न मिल्छ क्या। कुन भेहिकल कहाँ आएको थियो, कसो भएको थियो। अब त्यो कालो भेहिकलबाट मा ऊ चढेर हस्पिटलबाट निस्केपछि can police say that they have the proof that she made it back home, होइन? पहिलो कुरो म पुलिसलाई क्वेसनै त्यही सोधेको छु कि बार बार कि do you know when she कहिले घर आएको थियो र चाहिँ ऊ चाहिँ कहिले त्यो घरबाट निस्केको? हामीसँग त्यो कुरा थाहा नहुन्जेलसम्म अरू कुरा सोच्दै नसोच्नु। ऊ घरबाट निस्केकै आएको थियो, तर निस्केको देखिया छैन भने घरभित्रै खोज्नु पर्यो, होइन? अथवा घरभित्रको मान्छे रेस्पोन्सिबल भयो। तर ऊ आएकै छैन भने बेग्लै कुरा भयो। तर ऊ आएर त्यहाँ घरबाट निस्केको, सकुशल निस्केको छ भनेदेखि बेग्लै कुरा भयो। What is the situation भन्दाखेरि हामीले त्यो भन्यो भने it's gonna compromise भन्छ, भन्दै भन्दैन। तर eventually the police has to come out what they have, होइन?
दाइ, एउटा लास्ट क्वेसन है एड्रियन दाइ।
होइन, धेरै क्वेसन सोध न, के छ?
होइन दाइ, एउटा लास्ट क्वेसन मलाई के गर्न मन लाग्यो भनेदेखि, I know it's a mystery, होइन? अहिले हाम्रो सबैको लागि मिस्ट्री भइरहेछ। एउटा तपाईँको यो जुन इन्भेस्टिगेटिङ डिपार्टमेन्ट, पुलिस डिपार्टमेन्टको लागि एउटा च्यालेन्जिङ त्यो भइरहेछ। I don't know how serious they are taking. I hope they are गरिरहेको छ, होइन? तर होइन, फ्युचरमा अब एक किसिमले ममता लस्ट हो, ऊ जीवित भयो, जीवित भएर फर्केर आएको सबैको लागि राम्रो, होइन? तर नरेशमाथि यति एलिगेसन लागिसकेको छ, होइन? The whole world is thinking he is culprit, he is not a good person, होइन? तर अहिले जुन उसलाई चार्जेस लगाएको छ दाइ, त्यो तपाईँको 6 डिग्री मर्डर केसको चार्जेस भनेको it's like a misdemeanor, होइन? मिसडिमिनियर चार्जेस लगाएको छ। यदि भोलि कोर्टले उसलाई चाहिँ तपाईँको बन्डमा रिलिज गर्यो, ऊ फर्केर सोसाइटीमा आयो, how do you think like society should react and कति सेफ्टी कति हुनसक्छ उसको बच्चाको लागि, स्पेसली छोरीको लागि, उसको आफ्नो मेन्टल हेल्थको लागि र बाँकी कम्युनिटी, उसको फ्रेन्ड्स एन्ड फ्यामिलीजको लागि कतिको सेफ हुनसक्छ र कतिको डेन्जरस हुनसक्छ? र हामी सबैले अब as a friends and family कम्युनिटीले के प्रिभेन्सन्सहरू लिनुपर्ने हुन्छ, कसरी चाहिँ त्यसलाई चाहिँ अब हुनसक्छ he is innocent है, इनोसेन्ट हो भने हेल्प पनि गर्नुपर्छ किनभने हामी समाजमा यदि जो दोषी हो उसलाई कारवाही हुनुपर्छ र जो के भन्छ इनोसेन्ट छ उसलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने हाम्रो इन्ट्रेस्ट हो। What do you think, like if he comes back to the community, होइन, what do you think, what is your suggestion, what you advise?
अब अहिले तुरुन्तै भनौँ न हाइपोथेटिकल सिचुएसन लिएर कुरा गर्न गाह्रो हुन्छ, होइन? Most likely if he gets released, he probably, I would think that he should move somewhere, first of all, because it's already We have the, whether he is or not, the bad taste is already there क्या, होइन? एउटा तिते करेलाको तितो मुखमा परिसकेको छ, होइन? अनि त्यसलाई मेटाउनलाई it's gonna take long time. तर अर्को कुरो के भनेदेखि अब जस्तै हामीले दुई चारवटा कुराहरू म भन्न चाहन्छु। पहिलो कुरो त
मैले सरी दाइ, एउटा इन्टरप्ट गरौँ, दाइलाई एउटा इन्टरप्ट गरौँ है। एउटा कन्सिक्वेन्सेस फ्युचरमा के हुनसक्छ भने यदि ठुलो कल्प्रिट र यदि ठुलो क्रिमिनल, संसारले सोचेको क्रिमिनल यदि बाहिर आएर ओपनली चाहिँ यदि अब भनौँ न लबाट कानुनबाट सेफ भएर, किन हामी सबैले सोचिरहेको छौँ if he comes back, किनभने क्रिमिनल माइन्ड्सहरू अझ अझ क्रिमिनल्स हुन्छ क्या दाइ, हो किन भनौँ न, एउटा साइकोलोजिकली के हुन्छ भने यस्तो घटना त मान्छेलाई पचायो भने criminals mind will grow more criminals.
भन।
र तपाईँको चाहिँ जुन सेफ्टीको कुराहरू हुन्छ होइन, सोसाइटीमा फ्यामिलीजमा सेफ्टीको कुराहरू हुन्छ, जो बच्चाका आमाहरू हुनुहुन्छ उहाँहरू अझ तर्सिनुहुन्छ होइन, यस्तो स्वास्नीलाई मारेर त यो मान्छे घरमा फर्केर आयो भनेदेखि हामीले आफ्नो बच्चालाई कसरी बचाउने, आफ्नो परिवारलाई कसरी बचाउने, यो क्वेसन्सहरू चाहिँ आउन सक्छ कि दाइ। लागि त्यो फ्यामिलीजहरूले चाहिँ के गर्नुपर्छ? What should we do to protect our family, our community against यो किनभने this is a mystery हो होइन, मेबी he is innocent होइन, अब संसारले सोचेको कुराहरू जो अब सबैले भनिरहेको छ he is के भन्छ क्रिमिनल, उसले गरे हो भन्छ होइन, तर अब कानुनले प्रुफ गर्न सकेन भने ऊ फर्केर त आउन सक्छ, तर पनि हाम्रो मनले शान्ति त पाउनु पर्यो नि दाइ। खोइ त एन्सर, खोइ त यसको कहाँ गयो त ममता, उसले के गर्यो त? ब्लड स्टेन भनेको पुलिसले कानुन जस्तो अब यत्रो ठुलो टेक्नोलोजी इन्भेस्टिगेसनले चेक गरेका चिजहरू पनि यदि गलत भइदियो भने हामी त होपलेस हुन्छौँ नि दाइ, किनभने त्यसैको सहारामा हामी बाँचिरहेका छौँ। के लाग्छ हजुरलाई फ्युचर, हाम्रो फ्युचर चाहिँ के हुनेवाला छ if he comes back to the
नानी लिएर जानु त, बाबु लिएर जानु त।
मेरो केही प्रश्न छ होइन, सकियो तपाईँको? एम्पायर इन्टरनेसनलजीको केही?
हजुर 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 हजुर, पोखरेल सर नमस्कार, नमस्कार हजुर, कन्टिन्यू गर्नुहोस्।
नमस्ते नमस्ते एक्सपायर एन्ड इन्टरनेसनल तपाईँलाई पनि र एड्रियन पोखरेल दाजुलाई पनि।
मैले हजुर
मलाई चाहिँ यो घटना जुन दिनबाट भयो नि, मैले त्यो नरेशको फेसमा मैले एकदम फेस रिडिङ गरिरहेको छु। यहाँ चाहिँ तपाईँ अथवा म जोसुकै भए पनि एउटा घरको आफ्नो श्रीमती हराउँदा मैले मारेको छैन मेरो श्रीमतीलाई, यो मेरो श्रीमती घरमा आएको छैन अथवा कसैले अपहरण गरेर लगेको छ, मैले मारेको होइन भनेर उसले किन छाती फुलाएर भन्न सक्दैन? अनि अर्को कुरा, त्यत्तिका दिनसम्म एउटा आफ्नो श्रीमती
त्यो सरी पोखरेल सर, तपाईँले जुन क्वेसन गर्नुभयो त्यो क्वेसन त धेरै टाढा क्वेसन हो, किनभनेदेखि यदि आफ्नो प्रिय मान्छे कोही हराएको छ, कसैले दुःख भएको छ, घाउ चोट लागेको छ, अलिकति रगत पनि आउँदाखेरि हामी छटपटिन्छौँ किन रगत आयो।
एक्ज्याक्टली हो नि।
यदि ब्लड सुगर डायबिटिजको बिरामी हुँदाखेरि यो ब्लड सुगर किन बढ्यो होइन, हामी तुरन्त हस्पिटल जान्छौँ, ट्रिटमेन्ट गर्छौँ।
अनि मेरो मनमा चाहिँ सधैँ यो हाम्रो त्यो तपाईँको एक
यहाँ त क्वेसन
घन्टी फोन नउठ्दा पनि मेरो श्रीमती कहाँ गयो, किन फोन नउठाएन भनेर मैले पनि मेरो घरको चारैतिरको मैले सिसी क्यामेराहरू चेक गर्छु कि कता छ कि यो घरमा छ, किन उठाएन। हामीले साधारण एउटा मान्छेलाई त्यस्तो चेत आउँछ भने नरेशले त तपाईँको पुलिस रिपोर्ट लेखाएको पनि छैन, गएको पनि छैन, उसले खोजेको पनि छैन। भनेपछि यो मलाई लाग्छ कि नरेशले मारेको होइन भन्नेमा त मेरो शङ्कै छैन, 100% उसले उसमा चाहिँ गरेकै छ, केही न केही गरेको छ, उसले चाहिँ हिडन गरेको छ और तपाईँको चाहिँ नि त्यही के केही गरेको छ, यसमा त कुनै शङ्कै छैन कि यो नरेश इन्भल्भ नै छ, उसले भन्न पनि चाहँदैन। र उसले मैले मेरो ससिनले मारेको पनि होइन, म चाहिँ यसमा इन्भल्भ छैन भन्न पनि सकेको छैन, एक शब्द पनि बोलेको छैन कि आजसम्म। भनेपछि त्यो मान्छे त 100% इन्क्लुड नै भइ नै हाल्यो। र मलाई जहाँसम्म लाग्छ त्यो अब उसले कतै अब लुकाएर राख्यो अथवा उसलाई चाहिँ डेथ बनायो, यो दुईवटा कुरा मध्ये चाहिँ एउटा, यो दुईवटा मध्ये एउटा चाहिँ हो।
सर एउटा कुरो युनिभर्सल ट्रुथ, कानुन अन्धो हुन्छ, कानुनलाई प्रुफ चाहिन्छ। हामी सबैले फिल गरेको, हामी सबैले बोल्ने भाषा एउटै हो, तर कानुन अन्धो छ, उसले प्रमाण खोज्छ, त्यो प्रमाण हामीले भेटिरहेका छैनौँ।
एक्ज्याक्टली कानुनलाई प्रुफ चाहिन्छ।
यहाँ च्यालेन्जिङ कुरो त्यो छ कि
नरेशले त तपाईँको मलाई के लाग्छ भने नरेश ऊ त यति ढुक्क छ कि उसको फेस रिडिङ गर्दा ऊ हाँसिरहेछ कि कोर्टमा पनि हाँसिरहेछ भन्नुहुन्छ साथीहरू होइन, ऊ त ढुक्क छ, मैले उसलाई 100% हाइड गरेँ, त्यो डेथ बडी होस् अरू मान्छे नै होस् किन नहोस्, अब ऊ फर्केर पनि आउँदैन, यो पुलिसले जति नै सुकै अनुसन्धान गरे पनि कुनै पनि इभिडेन्सहरूले पाउँदैन, म 100% चाहिँ म निर्दोष भएर निस्किएर हिँड्छु भन्ने यतिसम्म ऊ चाहिँ निर्धक्क छ कि। म त उसको फेस रिडिङ गरेर म 100% भन्न सक्छु कि अबको 5 मन्थको टाइम दिएछ होइन, अब 5 मन्थसम्म त ऊ 100% स्योर छ, मलाई कुनै पनि केस लाग्दैन। अहिले तपाईँको नम्बर फलोनी नम्बर 6 लगाएको छ, त्यो त त्यो हाइड एन्ड बडीलाई चाहिँ हाइड गरेको भन्ने मात्रै छ त्यसमा कुरा। अब त्यो त त्यो कुनै प्रुफै छैन, पुलिसले त त्यत्तिकै भनिदिएको हो त्यो त होइन, एउटा चाहिँ उसलाई चाहिँ केस चलाउनको लागि भने हो त्यो, त्यही प्रुफ हुँदैन, पुलिसले भनेको कुरो कुनै प्रुफ गर्नै सक्दैन पुलिसले भनेपछि त्यो निर्दोष के फ्रिडम भएर हिँड्छ क्या 5 मन्थ पछि के, त्यस्तो लाग्छ है। र उसले 100% चाहिँ उसले
होइन, मैले केही कुरा बोलेको थिएँ होइन, कसले झार्यो होइन मलाई होइन, बोल्न नपाउँदै मेरो चाहिँ अपशब्द बोल्यो के कसैले होइन कमेन्टमा, मैले बोल्न पाएकै थिएन।
ठिक छ बोल्नु न त, अब भइगयो त छोडिदिनुहोस्, बोल्नु तपाईँको कुरा राख्नु।
होइन, हजुरले भन्नुभयो नि त, जस्तो नोभेम्बरदेखि भनेको छ नि त त्यहाँ त कुरा होइन।
केमा नोभेम्बरमा भन्नाले होइन, नोभेम्बर उनीहरूले त
होइन, नोभेम्बर हजुर।
अबको अलमोस्ट अब 5 मन्थ भनेको छ है उनीहरूले, अब त स्टार्टिङ छ अब।
होइन, नोभेम्बरदेखि भनेको छ। अनि मैले त्यो कुरा केही बोलिरहेको थिएँ, कसैले मलाई झार्यो होइन, it's okay fine होइन, म त यहाँबाट नजिकै छु नि त, म उडब्रिज हो, उहाँको चाहिँ मनासस हो होइन।
त्यही त मलाई यहाँ एउटा साथीले लेख्दै हुनुहुन्छ कि यो केस हेर्दै जानु 6 मन्थ पछि फिनिस हुन्छ। ओके, मलाई त्यस्तै लाग्छ।
होइन, नोभेम्बरदेखि चाहिँ अब कुरा हुने भनेको छ नि त।
होइन, तपाईँको 1-2 महिनाले तलमाथि केही फरक पर्दैन कि, तर तपाईँको चाहिँ नि पुलिसले मेन इभिडेन्स यतिका महिनासम्म 1.5 महिना हुन लागिसक्यो, केही पनि पत्ता लागेको छैन भने त अब त तपाईँको मलाई त एक तरिकाले त म भन्ने इम्पोसिबलै जस्तो भइसक्यो क्या।
होइन नि त, यस्तो कुरा नि त, अमेरिकामा पनि कुनै कुरा प्रुफ भएन भने त प्रुफको आधारमा हुने हो नि त जे कुरा पनि होइन।
एक्ज्याक्टली हो, प्रुफै केही पाएकै छैन आजसम्म। ल हेर्नु त, अनि ऊ त फ्रिडम भएर आउने भयो कि बाहिरै आउँछ।
त्यो कुरा होइन, हामीले कति कुराहरू अलिकति केही गरेर हामीलाई डर लाग्छ नि त, हो कि भन्नु त होइन? एउटा बच्चालाई हामीले केही गर्यौँ भने भोलि सुनमा केही भन्ला कि भनेर हामी डर लाग्छ।
होइन, मलाई चाहिँ यो क्वेसन चाहिँ मैले ठ्याक्कै क्वेसनै राखेको कि मलाई पोखरेल थर हामी एउटै पनि रहेछ दाजु, एड्रियन पोखरेल दाजुलाई चाहिँ के लाग्छ भन्नु त, यो मैले भनेको
अनि हरेक मान्छेहरूले आफ्नो कुराहरू राख्नुहुन्छ होइन। मलाई कस्तो लाग्छ कि यहाँ हामी त अमेरिकामा छ नि त, अमेरिकामा भएकोले हामीले कानुनलाई त हामीले मान्नुपर्छ नि त, हो कि होइन भन्नु?
हो।
कानुन त मान्नुपर्छ नि त।
दाजु एड्रियन पोखरेल दाजु तपाईँ सुनिरहनु भएको छ मलाई, यो विषयमा अलिकति के बोल्नु न तपाईँले, म तपाईँको धारणा खोजेँ हो कि।
ठिक छ। होइन, पहिलो कुरो त म, मेरो आवाज आइरहेछ?
सुनिरहनु भएको छ,
आइछ आइछ।
हजुर हजुर।
पहिलो कुरो त म भन्छु, यहाँ एउटा कमेन्ट ल्याएर छ my life my रुलले, I think Adrian is supporting Naresh.
आइरहेको छ।
I just म एउटा क्लियर कुरा गर्छु कि म आर्मी हो। आर्मीमा हामीलाई यस्तो ट्रेनिङ हुन्छ कि हामीले दुश्मनले लाई पनि गोली हान्दाखेरि त्यो अब त्यसले मलाई गोली हान्न सक्दैन, त्यो त त्यससँग अझै साहस छ भने we have to treat them, take them to the hospital है। त्यस कारणले म कुनै क्रिमिनललाई कहीँ सपोर्ट कहिले पनि गर्दिनँ। If he's has done anything with it, he needs to face the consequences. That's my bottom line. मैले आज ऊ पक्राउ परेदेखि उसँग बोलेको पनि छैन, उसलाई भेट्न पनि गएको छैन, म भेट्न पनि चाहन्न, हेर्न पनि चाहन्न अहिले उसलाई है। त्यस कारणले त्यस्ता अनावश्यक कुराहरू तपाईँहरूले गर्नुभयो हुँदाखेरि दुःख लाग्ने कुरा हो, किनभने अस्युमिङ थिङ्स are not. कसले के लेखाएको छ यहाँ, they retired army हो कि एक्टिभ आर्मी होइन। अनि अब जहाँसम्म मलाई नरेशको जुन कुरा छ, यो कुरामा चाहिँ if it is, I truly believe he has something to do with it है।
एक्ज्याक्टली हो।
मैले फर्स्ट डेदेखि नै I truly believe, जब हामीले सोध्यौँ कि do you have anything to do with it भन्दा उसले जब चाहिँ हाम्रो झगडा भएको थिएन, उसले भनेन मलाई मेरो भोलि स्वास्नी त्यही अवस्थामा कसैले त्यो क्वेसन गर्यो भने I am probably gonna get mad with that individual कि what you talking about होइन। तर त्यो एङ्गर, त्यो ऊहरू, त्यो इमोसन मैले कुनै पनि देखिनँ। So I had that doubt from the first day. तर मेरो मिसन चाहिँ I need to save the child भएको हुनाले I just did not talk about it होइन। अर्को कुरो जहाँसम्म मलाई के लाग्छ भने मैले अघि नै भने अनुसारले चाहिँ It's not only one person involved, it has to be multiple people involved. मेरो आफ्नो थ्योरी हेर्ने हो भनेदेखि अब उसले केही गरेको छ भने it has to be something to do with his affair somewhere with somebody है। त्यो कारणले त्यहाँदेखि बाहेक हाइपोथेटिकल्ली हामी सबै कुरा सोच्न सक्छौँ कि के के हुनसक्छ भन्ने कुरो। अब मैले आफ्नो जीवनमा पुलिसमा, आर्मीमा, सिआइएमा सबैमा काम गरे अनुसारले हेर्दाखेरि देख्दाखेरि कि यो पनि हुनसक्छ, कहिलेकाहीँ लोग्ने स्वास्नीको मिलोमतोबाट चाहिँ मान्छेलाई गुमराह गरेर कुनै कुरो whatever it's benefiting them, that can happen too. अघि अर्को हाम्रो इम्पायर भाइले भने जस्तो she could be on the basement under somebody's, maybe the person उसको चाहिँ अफेयर भएको पर्सनले नै कन्ट्रोल गरेर कतै राखिरहेको छ कि त्यो पनि हुनसक्छ क्या। तर अहिलेको अवस्थामा जुन प्रहरीसँग चाहिँ एभिडेन्स छ, that is not enough for him to be, होइन, to get indictment on the murder क्या।
उसमा त पुलिसको त केही इभिडेन्सै भएन, ऊ त 5 मन्थ 6 मन्थ पछि त तपाईँको सिधै आउँछ क्या, फ्रिडमै भएर आउने भयो। यही तरिकाले जाने हो भने त अब तपाईँको चाहिँ मानिलियो कसैको श्रीमती हराउँछ भने तपाईँको एक घन्टा पनि ऊ चाहिँ आफ्नो घरमा, नरेश त त्यत्रो दिनसम्म पुलिस केस पनि गरेको छैन, घरमै बसिरहेको छ। यसमा दुविधा रहेन कि नरेशले बुढीलाई कति लुकाएर राखेको हो या उसले चाहिँ नि अब त्यो खतमै बनाइसकेको, यसमा त दुविधै भएन, दुईटा कुरा बाहेक कुरै नै छैन।
And he is involved one way the other क्या।
यसमा चाहिँ इन्भल्भ ऊ चाहिँ छ नै होइन, यसमा कुनै शङ्कै छैन।
दाइ, एउटा कुरा एड गरौँ, एउटा क्वेसन गरौँ दाइ।
यहाँ भनौँ न।
मिस्ट्री चाहिँ एकदमै मिस्ट्री भयो। 1.5 महिना भइसक्यो हामीले ममतालाई खोजिरहेको। पुलिस इन्भेस्टिगेसन्सहरूले पनि अब विभिन्न ब्लड बाथदेखि लिएर दुनियाँ कुराहरू गरे, अब वालमार्टको नाइफदेखि लिएर तपाईँको चाहिँ त्यो वालमार्टको कुराहरू सबै गरे होइन, तर एभिडेन्स प्रुफहरू भेट्न सकिएन। नादियाले एउटा क्याम्पेन स्टार्ट गर्यो इमिडिएटली आफ्टर इन्सिडेन्ट। उसको एउटा co-worker, good friend, best friend भएको कारणले गर्दाखेरि उसले एउटा क्याम्पेन स्टार्ट गर्यो, गो फन्ड मी पनि उसले स्टार्ट गर्यो। आज त्यो कन्ट्रोभर्सीमा आयो होइन दाइ। आजको दिनमा हामीले ममताको बारेमा कुनै पनि डेड बडी प्रुफ नभेट्दाखेरि नेपाली कम्युनिटी हामी जति भर्जिनियामा छौँ र सराउन्डिङ स्टेट्सहरूमा छौँ सबै मिलेर किन हामीले एउटा सर्च अपरेसन स्टार्ट नगर्ने, किन एउटा हामीले गो फन्ड मी स्टार्ट गरेर ओन्ली फर ममतालाई सर्च गर्ने, लाइभ अर डेथ होइन, जे उसको प्रुफ भेटिन्छ। अब अफकोर्स किनभने पुलिसको इन्भेस्टिगेसनको अगाडि हामी फितलो हुन्छौँ, I know that होइन। हामीले यो प्रयास किन नगर्ने त, हामीले आफ्नो क्वेसनको एन्सर आफै किन नखोज्ने? What you think about it?
अब त्यसमा कस्तो हुन्छ भनेदेखि म तिमीलाई भन्छु एक दुईवटा सिनेरियो दिएर, जस्तै फर इक्जाम्पल त्यो मान्छे चाहिँ if we think हामीले चाहिँ इस्ट एरियामा छ भन्ने सोचेर खोज्यौँ अरे होइन, अनि हामीले
दाइ हजुरको आवाज काटिरहेछ, हजुरको आवाज काटिरहेछ।
हजुरको आवाज काटिरहेछ।
किनभने एन्सर हामीले खोजेको भने is she alive or dead, त्यति मात्रै हो कि क्वेसन खोजेको। हामी सबैले खोजेको क्वेसन भनेको is Mamta still alive or dead. त्यसमा हामीले एउटा सर्च क्याम्पेन किन नगर्ने, सर्च अपरेसन किन स्टार्ट नगर्ने? थ्रु आउट the तपाईँको 25 50वटा 55वटा स्टेट छ, सबै स्टेटमा हामीले चिने जानेको साथीभाइहरूलाई अथवा कुनै पनि क्लुहरूबाट कतै के हुनसक्छ, कुनै इन्डियन कुनै धोतीहरूले पो लगेको छ कि साथी गर्लफ्रेन्ड बनाएर लगेर चाहिँ बाहामासतिर पो छ कि अथवा मेक्सिकोतिर पो छ कि होइन। अब यो सब चिजहरूलाई हामीले चाहिँ आफ्नो चिने जानेको साथीहरूले एउटा नेटवर्किङ गरेर एउटा क्याम्पेनिङ गरेर आफ्नो लेभलमा हामीले के उसको चाहिँ डेड अर लाइभ के छ भन्ने कुरा हामीले खोज्न सकिन्न र दाइ, के लाग्छ?
दुई चारवटा कुराहरू। पहिलो कुरो मनासस पार्क एरिया भनेको they have I think big presence of MS-13 होइन, who is very on the crime होइन, उनीहरूले जे पनि जसो पनि गर्न सक्छ है।
दोस्रो कुरो, तिमीले जुन सर्च गर्ने भनेको कुरो, सर्च गर्नको लागि हामीले पुलिससँग कुरा गरेर उनीहरूसँग एउटा रिपोर्ट बनाएर चाहिँ गऱ्यो भनेदेखि एटलिस्ट हामीलाई चाहिँ यो एरियामा मोस्ट लाइकली हुनसक्छ केही भन्यो भने पो सर्च गर्नु त। अब के अरे पूर्वतिर सर्च गर्नुपर्ने, हामी पश्चिमतिर सर्च गऱ्यौँ भनेदेखि त केही पनि भेटिँदैन। That's why it was important for us to be close to the police, होइन? तेस्रो कुरो, मैले अघि भने जस्तो, if he had planned, and obviously I think उसको जुन यो नबोलेको, नभनेको, यसको इमोसन नदेखेको, अनि उसले चाहिँ लाउडन काउन्टीमा गएर चक्कु किनेको, उता गएर फोनको त्यो उ गरेको, भएको सबै कुरो देख्दाखेरि होइन
He is suspect दाइ, he is suspect, he is suspect 200%, he is suspect 200%.
होइन, so he knows exactly what's going on है। अब यसमा चाहिँ is Mamata बहिनी hurt or he influence her to do something, अथवा बाई फोर्स अथवा by influencing, I don't know. तर मलाई अझै पनि एउटा चाहिँ के छ भनेदेखि I am not 100% personally sure कि सी is no longer. त्यो भन्ने कुरामा चाहिँ मलाई बार बार जतिसुकै कोसिस गरे पनि मलाई यो सबै सिनेरी हेर्दाखेरि विश्वास लाग्दैन। I think she is probably somewhere that he knows and he is not telling. अब यो मान्छेको
दाईको मुखमा बोल्नु के भन्छौँ हामी, के अरे त्यो घिउ, के अरे घिउ मही भन्छ, के भन्छ, दुध भन्छौँ नि है। दाइले राम्रो कुरा गर्नुभयो है।
मुखमा दुध र भात के, दाइको मुखमा दुध र भात, सबै कुरा सही होस्, भेटियोस्।
अच्छा हो, दुध र भात एकदम राम्रो हो सपना बहिनी, thank you.
अनि एउटा कुरा के, मेरो एउटा कुरा राख्छु है मैले, जुन तपाईँको कालो कारबाट चाहिँ हस्पिटलबाट कालो कारमा चाहिँ चढेर गएको ममता भन्ने जुन सिसिटिभी फुटेज भेटियो भन्यो नि, त्यो त तपाईँको 27 तारिकको कुरा हो।
You're welcome.
जबकि नरेशले भनिरहेछ कि 29 तारिक या 30 तारिक बेलुका हामी सँगै खाना, म बिहान छोरीसँग बोलेको भनेको छ। भनेपछि त्यो 27 तारिकको दिन कालो कारमा चढेर त ऊ तपाईँको कसैको उबरै गरे नि हुनसक्छ, उबर गरेर घरमा जान सके नि हुनसक्छ।
होइन, ल होइन होइन, अब म भन्छु, त्यो मैले बुझेसम्म दुईचोटि उबर क्यान्सल भएपछि मैले बुझेसम्म त्यो कालो कार चाहिँ उबर थिएन भन्ने बुझेको छु, होइन?
के हो यो कुरा?
अनि दोस्रो कुरो के हुन्छ भनेदेखि अब
दाइ एउटा कुरा मैले, सरी टु इन्टरप्ट you है, एउटा कुरा कस्तो हुन्छ भने उबर र तपाईँको राइड सेयरको चाहिँ वर्ल्डमा यदि मैले कुनै ठाउँ, जस्तो म एयरपोर्टमा छु, घर जान खोजिरहेको छु, मैले राइड हेरेँ होइन, मैले उबरमा लिफ्टमा हेर्दाखेरि चाहिँ if they are charging me $100 होइन, र if somebody comes closer to me र उसले यदि मलाई सोध्छ भने I can offer you $50 for this ride. मैले त्यो उबर राइड क्यान्सल गरेर उसको $50को राइड मैले चाहिँ फलो गर्छु दाइ। तर मेन कुरा के छ भने आमाले भनेको कुरा छोरीको लागि आमाले त कहिले पनि ढाँट्नुहुन्न।
एक्ज्याक्टली, एक्ज्याक्टली हो,
आमाले भन्नुभएको छ, आमाले होइन, किनभने मैले त्यो राइड क्यान्सल गरेँ किनभने I found cheaper ride than $100.
Right, यही नै हुनसक्छ।
I'm spending $50 better than $100. So why would I take that ride? होइन दाइ, तर पुलिस होइन, त्यो एभिडेन्स, त्यो राइडको एभिडेन्स आजको कोर्ट हियरिङमा चाहिँ आज जजको अर्डरमा त्यो कुन राइडमा गएको थियो, कुन गाडीमा गएको थियो, उसको प्लेटदेखि सबै इन्फर्मेसन चाहिँ तपाईँको चाहिँ प्रोसिक्युटर्सहरूलाई, डिफेन्स लयर्सहरूलाई दिइसकेको छ।
उसको कुनै नजिकको साथी पनि त हुनसक्छ आएको चिनेको मान्छे।
That's why understood from today's court hearing होइन। तर त्यो नै सबै कुरा यदि थियो भनेदेखि who was on the driver seat, question त्यो आउँछ के, क्वेसन त्यो आउँछ, who was on the driver seat होइन, त ड्राइभर सिटमा को थियो, उसले के गर्यो? यदि केही गरेकै हो भने फेरि आमाले 29 तारिकमा कसरी कुरा गर्नुभयो? ममताले तपाईँको टिकटकमा, सोसियल मिडियाहरूमा 28 तारिकमा उसले कसरी आफ्नो चाहिँ पोस्टिङ्सहरूलाई अपडेट गरे?
हो
किन? Why did she do, where did she, if she was in comfortable position, would somebody do that?
हो, होइन।
If I am hijacked, यदि मलाई हाइज्याक गरिएको छ 27 तारिकमा भने गाडीमा राखेर 28 तारिकमा गएर त म टिकटकमा त अपडेट गर्दिनँ, फेसबुकमा गएर त म अपडेट त गर्दिनँ, किनभने म एकदमै इन्कम्फर्टेबल छु, मलाई कसैले बन्धक बनाएर ल्याइरहेको छ, मैले खान पाएको छैन, मेरो छोरी हेर्न पाइरहेको छैन भने म फेसबुक र टिकटक कसरी चलाउँछु दाइ? क्वेसन त्यहाँ आउँछ के। So that is a nonsense है। मेरो भनाइमा चाहिँ त्यो खालि केसलाई टाइम बाई गर्ने कुरा हो त्यो चाहिँ होइन।
एउटा कुरा, अनि एउटा कुरा के भने तपाईँको चाहिँ नि सुन्नु न, एउटा कुरा नरेशले पनि 29 तारिक 30 तारिक बेलुका हामी सँगै खाना खाएर सुतेको भनेको छ।
That doesn't make any sense to me.
उसको आमाले पनि 29 तारिक 30 तारिकमा म छोरीसँग बोलेको भनेको छ। That त सिमिलर भयो नि त, त्यो त दुइटै मिल्यो नि त कुरा। यसमा त यो होइन भन्ने कुरै छैन। 28, 29, 30 तारिकसम्म नरेशसँगै छ ममता।
यसमा कुनै डाउटै छैन क्या। यो कुरो चाहिँ ढुक्कै हो कि, किनकि आफ्नो आमाले त कहिले झुट बोल्दैन नि। आमाले खुद भनेको बिहान बोलेको भनिरहेछ।
होइन, यसमा चाहिँ यसमा भएको सरी टु इन्टरप्ट, यसमा भएको के हो भने प्रोसिक्युटर्सहरूले जुन पुलिस र तपाईँको स्टेट गभर्मेन्टले प्रमाण नभेट्दाखेरि अझ टाइम बाई गर्न खोजेको हो।
यो चाहिँ हो कि।
उसको बडी, उसको चाहिँ एभिडेन्स भेट्नको लागि, अझ सर्च गर्नको लागि, त्यो प्रमाण जुटाउनको लागि अझ टाइम बाई गरेको हो।
अनि एउटा कुरा के भने
र नरेशको लयर पार्टले पनि के गरेको हो भनेदेखि चाहिँ उसको यदि चाहिँ त्यो उसले चाहिँ डिफेन्स लयरहरूले त्यसरी केस बढाएर चाहिँ उसको एभिडेन्सहरू कलेक्सन गर्न खोजिरहेछ भने हामीलाई पनि केस किन नउल्झाउने, किन नबढाउने भनेर चाहिँ उनीहरूले त्यो तपाईँको राइट सेयरको कुरा निकालेको हो।
होइन, एउटा कुरा यो भयो, सुन्नु न,
That doesn't make any sense. त्यो राइट्स कुनै गाडीमा गयो, किन पुलिसलाई थाहा थिएन? ऊ क्यामेरामा निस्केको थाहा छ, गाडी कुन गाडीमा गएको सबै थाहा छ होइन?
हो नि, हो, सबै थाहा छ भने त्यो मान्छेलाई त एकको एक पक्रेर ल्याएर उसले कारवाही गर्न सुरु गरिहाल्छ नि, किन गर्दैन?
त्यसपछि यो केस लम्ब्याउनको लागि गरिएको। This is not the answer to the questions that the whole community is looking. के हामीले जुन क्वेसन गरिरहेको छौँ त्यसको आन्सर त्यो होइन। यो के हो हेर, डिफेन्स र प्रोसिक्युसनको यो फाइट हो यो।
र एउटा कुरा, अर्को कुरा के भने है, अब मलाई त के लागिसक्यो भने अब एउटा कुरा जो मनासस पुलिस पार्क यो पुलिस डिपार्टमेन्ट छ नि, यो पुलिस डिपार्टमेन्टै यो केसमा एक तरिकाले फेल भइसकेको छ कि फेलै भइसक्यो कि 100% अहिलेसम्मको नतिजा कुनै पनि इभिडेन्स पत्ता लगाएको छैन, फेल भइसक्यो। अब पुलिस त आफू आफू चाहिँ पुलिस चाहिँ डिपार्टमेन्ट चाहिँ अलिकति मनासस पुलिस डिपार्टमेन्ट या चाहिँ अमेरिकन पुलिस डिपार्टमेन्ट जुनै पनि।
सर पोखरेल सर, एउटा कुरा म सरी टु इन्टरप्ट you होइन, maybe they have the full evidence, they are waiting for the right court hearing date to bring all the evidences है।
Yeah, that's also maybe, yeah.
That's possible है, because हामीले कानुनभन्दा माथि nobody is above the law होइन।
र यो मलाई चाहिँ यो 27 तारिकको दिन चाहिँ उनीहरू चाहिँ
They are after the law, they are covered by law, no one is above the law. कानुनभन्दा माथि कोही पनि हुन सक्दैन।
होइन, मैले
उनीहरूसँग सबै एभिडेन्स छ र उनीहरूले पब्लिक गर्न नखोजे हो, किनभने यो चिजले अब यति पब्लिसाइज भइसक्यो भएर तिनीहरूले चाहिँ पब्लिकली ल्याउन नखोजेको हो। सबै प्रुफ तपाईँहरूलाई देखाउनु जरुरी छैन, उनीहरूले देखाउनु भनेको कोर्टको लागि हो, लयरलाई देखाउने, कानुनलाई देखाउने हो।
त्यो पनि हुनसक्छ होइन, त्यो पनि हुनसक्छ।
त्यो राइट डेट, राइट हियरिङ डेट, किनभने अहिले यिनीहरू चाहिँ खालि कोर्टमा के गरिरहेछ भने time buy, excuse me, time buy गरिरहेको छ। डेट सार्ने, डेट फिक्स गर्ने, जजको डेट मिलेन, अटोर्नीको डेट मिलेन, यो सब चिजहरूमा यिनीहरूलाई टाइम बाई गरिरहेको छ।
हो।
Maybe they have the evidence and they don't want to bring it to the public.
र यदि त्यो होइन भने चाहिँ तपाईँको मनासस पुलिस डिपार्टमेन्टले चाहिँ के गरिरहेछ भने अब हामी चाहिँ यो इभिडेन्स कुनै पनि पत्ता लगाउन सक्दैन, किन एकदमै हेडन भइसक्यो, यो मारेको कि कता लुकाएको कि के हो थाहै छैन। अब यो पुलिस डिपार्टमेन्ट के हेरेछ पुलिसले आजसम्म, American police Manassas police department त खतमै रहेछ भन्ने त तपाईँको पब्लिकलाई पनि त्यस्तो जसले पनि सोच्ने भयो। भोलि त सब प्रत्येक मान्छेलाई चाहिँ हरेक समस्या अब उनीहरू जसले पनि त सोच्ने भने भनेपछि हामी पनि त सुरक्षित रहन्छौँ भन्ने जसले पनि सोच्न सक्ने भयो। पुलिसको त कुनै विश्वासै भएन भन्ने यो कुरालाई चाहिँ तपाईँको चाहिँ हाइड गर्नको लागि 27 तारिकमा चाहिँ म त्यो कुन कालो कारमा चाहिँ के अरे ममता चढेर गयो, त्यसपछि कहाँ गयो गयो, ममता हराएको त 27 तारिकमै हो, ऊ त 29-30 तारिकमा होइन, ऊ त घर आएकै छैन भन्ने कुरोलाई चाहिँ कतै यो पुलिसले नै तपाईँको चाहिँ नि त्यही कुरालाई प्रोत्साहन दिएको त होइन, मेरो चाहिँ शङ्का क्या, पुलिस प्रशासनलाई नै मलाई शङ्का लागिसक्यो क्या अब त, किनकि उनीहरूसँग इभिडेन्स नै छैन क्या।
अब यस्तो ब्रदर, के हुन्छ भनेदेखि नि, अब त्यही त मैले कुरा सम्झाउन गाह्रो, सबैलाई बुझाउन गाह्रो होइन। हामी सबैजना, मलाई के लाग्छ भने सबैजना हामी लयर भइसक्यौँ, सबैजना डक्टर भइसक्यौँ, सबैजना पुलिस भइसक्यौँ, तर रियालिटी भन्ने कुरो चाहिँ we all need to know all this different professionals होइन। अनि यिनीहरूलाई कसरी ह्यान्डल गर्ने, कसरी ऊ हुन्छ, यो इन्भेस्टिगेसन कसरी हुन्छ, अनि पुलिस फोर्स र के भन्छ court system, those are two different things होइन। They look at things in very different way होइन। अनि अब हामीले जुन भन्छौँ यसले यसो गर्यो, यसो गर्यो, उसो गर्यो भनेर जति सोध्छौँ, त्यो that's just a normal mindset of us होइन। तर मलाई जहाँसम्म लाग्छ कि all of these are well pre-planned. Definitely Naresh has something to do with it and he knows exactly what happened होइन। अब त्यो बहिनी कतै बन्देज, के अरे, किडन्याप गरेर राखिएछ अथवा कतै गइसक्यो अथवा नरेशको कुनै अफेयर भएर उसले उसलाई गेट रिड अफ गर्यो। तर definitely I can tell you this कि यो नरेशको घर वरिपरि, यो नरेशको वरिपरि पार्कमा खोजेर भेटिने होइन क्या। यहाँ उसले कतै लगाएको छ भनेदेखि उसले कतै यस्तो ठाउँमा लगेको छ जसले चाहिँ मिसलिड गरेर लाउडन काउन्टीमा चाहिँ देखाइदियो एभिडेन्सहरू, उसले चाहिँ कम्प्लिटली अननोन अर्कै ठाउँमा राखेको छ। दोस्रो कुरो, definitely it's not only him, it has more than him, other person involved. अब यसलाई चाहिँ कसरी Bob, yeah, it's assumption. Yeah, as an intel officer, you do a lot of के अरे assumption, and you do the hypothesis, and then you make it, whether it's right or wrong, होइन? तर डेफिनेटली त्यो जुन दिन ऊ त्यो कालो गाडीमा चढ्यो, चाहे जेसुकै होस्, उसले चाहिँ चिपर फेयर लिएर चढेको भए पनि एट that time उसको फोन एक्टिभेट थियो। Then they can track the travel route from hospital to त्यो मान्छे कहाँ गयो भनेर क्या। उसको फोन अन हुन्जेलसम्म त्यो सधैँ ट्र्याक गर्न सकिन्छ क्या, होइन? अब म चाहिँ किन भन्छु भनेदेखि म पहिले एनएसएको मान्छे हुँ, होइन? I know all of these things, होइन? कसरी ट्र्याक हुन्छ, के हुन्छ भन्ने कुरो। तर अहिले सबै जुन प्रमाणहरू पुलिसले राखेको छ, I'm just afraid that they're just say, you know what, every day they're standing in front of our police station and Fox News and all this news are coming up and making a story about how bad the Manassas Park police is. Let's send this to the court and let the court handle it. I hope that's not the case, but sometimes यो कुरा चाहिँ मलाई मनमा आउँछ क्या। त्यही हो brother, the bottom line is I hope she is safe.
सत्य तथ्य के हो? सत्य तथ्य के हो दाइ? हामीले खोजेको कुरा चाहिँ सत्य तथ्य के हो, होइन? Hopefully she is safe, होइन? बिचरा एउटा सानो बच्चीले, 1 वर्षको बच्चीले आमा पाओस्, होइन? आमाको माया पाओस्। अब नरेशको expression, I don't think is serious about the family. जे भए पनि भोलि फर्केर आए पनि, ममता भेटिए पनि, उनीहरूको डोमेस्टिक भाइलेन्सको जुन सिचुएसन देखिन्छ, I don't think the community, the family were able to help him. ममतालाई एउटा अप्सन थियो, होइन? किनभने यदि फ्यामिलीमा गाह्रो भइराखेको थियो भने ऊ छोडेर माइती गएर नेपालमा गएर 2, 4, 6 महिना बस्न सक्ने कन्डिसन पनि थियो दाइ, है। परिवारले त्यति अफर गर्नुभयो गर्नु भएन, I don't know that, but she had an option कि यदि आफूलाई अनसेफ फिल भएको भएदेखि छोरीलाई लिएर गएर, हाम्रो अब एउटा चलन चल्ती पनि छ, होइन, माइतीमा गएर बस्ने, अब बच्चा भइसकेपछि 6 महिना 1 वर्षको लागि बस्दाखेरि पनि अब एज अ नर्स उसले नेपालमा पनि राम्रै एउटा चाहिँ जब पाउन सक्थ्यो, छोरीलाई हुर्काउने, आफ्नो लाइफको सेफ्टी छोरीलाई राम्रैसँग बढाउन सक्थ्यो। तर I don't know, it's an conservative our thoughts कि होइन अब हस्बेन्ड, किनभने उसले बिचरा एउटा भिडियोमा देखियो, आउने बित्तिकै एयरपोर्टमा श्रीमानको खुट्टा ढोगेको छ, होइन? एउटा उसको डेडिकेसन फ्यामिलीको लागि, उसले होइन बरु मर्छु तर यो परिवारलाई छोड्दिनँ, यो म त्याग गर्छु तर यो मेरो धर्म छोड्दिनँ भनेर उसले सोचेको हुनसक्छ। तर I think it's time for our society to change our thoughts, होइन दाइ? के लाग्छ हजुरलाई?
हो दादा, मलाई पनि अब चाहिँ होइन के लाग्छ भन्दाखेरि, if you are in domestic violence, फ्यामिलीको हेल्प लिएर रिटर्न हुनु is normal के। यो कुरालाई चाहिँ नर्मलाइज गर्नु पर्यो कि बिहे गरेर डिभोर्सलाई चाहिँ एकदम बिग डिल बनाउँछ नि, यो कुरालाई चाहिँ नर्मलाइज गर्नुपर्ने छ हाम्रो सोसाइटीमा, हो कि नभन्नु त? लाज हुनु भएन, अप्ठ्यारो हुनु भएन। If you are not happy, you can move on and stay back with the Maiti, right? हो, यो नर्मलाइज
मेरो आवाज आयो?
एब्सोल्युटली, एब्सोल्युटली बहिनी। मैले भन्न खोजेको, सपना बहिनीको कुरालाई मैले भन्न खोजेको कुरा के भनेदेखि हामीले यदि कोही प्रब्लममा परेको छ, होइन, हाम्रो कल्चर, हाम्रो सोसाइटी कस्तो छ भने बिहे भएर छोरी गइसकेपछि उसको घर, मरे पनि बाँचे पनि जसरी पनि उसको घर सम्हाल्नुपर्छ, उसको श्रीमानलाई हेर्नुपर्छ, उसको आमा बाउलाई हेर्नुपर्छ, चाहे डोमेस्टिक भाइलेन्समा होस्, चाहे पीडा होस्। यो नारीले जुन सहने यो जुन प्रवृत्ति छ, मरेर पनि बाँचेर पनि जसरी पनि, होइन, किनभने they have lot of pains, होइन। अब अफकोर्स मेलभन्दा फिमेल्सहरूको अलिकति गाह्रो हुन्छ उनीहरूलाई फिजिकल्ली, होइन, सबै कुरामा गाह्रो हुन्छ। तर हाम्रो एउटा कल्चर कस्तो छ भनेदेखि फ्यामिलिजहरूमा बिहा गरेर गइसकेपछि मरे पनि बाँचे पनि आफ्नो परिवारलाई हेर, आफ्नो लोग्नेलाई हेर, उनीहरूको अब ऊ यति सहेर उसलाई, सरी भन्नु भन्नु।
एक्ज्याक्टली भाइ। अझ होइन, अझ यहाँ कतिको फ्यामिली अनि प्लस अब रिलेटिभ्सहरूले चाहिँ के भन्छ भने अब हामीले कन्यादान गऱ्यौँ होइन, अब लास वा सास जे हुन्छ that is your के भन्छ ससुराली सासू ससुरा अरू तेरो हस्बेन्डको चाहिँ रेस्पोन्सिबिलिटी हो, हामीले दिइसक्यौँ। कस्तो प्रिटेन्ड गर्छ कि एज if न अब छोरी चाहिँ उनीहरूले दिइसक्यो क्या, नथिङ, अब केही छैन, त्यत्रो जन्माएर हुर्काएर गरेपछि त अब त्यसरी रेस्पोन्सिबिलिटी दिने होइन नि त। उनीहरूले चाहिँ नि छोरी भएपछि बिहे गरेर दियोस् जेसुकै होस्, you are our सम्पत्ति होइन, अनि कसैले केही गर्न मिल्दैन, ऊ चाहिँ हाम्रो छोरी हो र हामी सदैव उसलाई चाहिँ यो घरमा welcome गर्छौँ, this is her home भनेर चाहिँ भन्न सक्नु पर्यो कि माइतीले। सो छोरीले पनि खुलेर ओके मेरो आमा बाउ छ भनेर हस्बेन्डलाई भन्छ होइन।
गरेको साथीहरू छ जसलाई आफ्नो पीडाहरू, आफ्नो डेली लाइफहरू सेयर गरिरहेको हुन्छ। Okay, let's change the world, you are in trouble, let's help you, होइन? भोलि मलाई पनि त्यो हेल्प चाहिन सक्छ, म पनि त्यो ट्रबलमा हुन सक्छु। Let's change the tradition, हामीले चेन्ज गरौँ। ठिक छ, तिम्रो आमा बाउले हुनुपर्ने, तिमी सेफ छैनौ भनेदेखि अब इभन मलाई थाहा भएको भए मलाई कस्तो लाग्छ भने म पनि घरमा मेरो आमा हुनुहुन्छ होइन, बुवा कोभिड टाइममा बित्नुभयो, मैले पनि अमेरिकामा ल्याएर आमा बुवालाई हेरेको आज 9 वर्ष भइसक्यो होइन, I'm alone by myself. तर मलाई कस्तो लाग्यो भनेदेखि ममता बहिनीलाई यदि त्यति गाह्रो भएको थियो भने मैले बहिनी बनाएर छोरी बनाएर होइन घरमा लिएर आएर उसको छोरीलाई एउटा राम्रो सेल्टर दिन सक्थेँ, एटलिस्ट लाइफ त प्रोटेक्ट हुन सक्थ्यो। त्यो मेरो चाहिँ थट्स हो क्या सेन्टिमेन्टली है।
अब एउटा कुरो भनौँ है भाइ, है एउटा कुरो म भन्न चाहन्छु।
हजुर
मलाई सबैभन्दा मोस्ट इरिटेटिङ कुरा चाहिँ के भएको छ भने, हो म डिसेम्बरसम्म सिआइएमा थिएँ, म कसैसँग मेरो भनौँ न कनेक्सन थिएन होइन। तर जनवरीदेखि मैले क्याम्पेनमा लागेँ होइन, अगाडि आएँ। अनि क्याम्पेनको दौरानमा उनीहरूको जनवरी फेब्रुअरीमा प्रब्लम भएको रहेछ। I wish I would known that because I know how to handle the people in the military होइन।
दाइ, प्रब्लम त नरेशको इन्टेन्सन जब त्यो प्रपर्टीको ओनरसिपमा ममतालाई किन उसले इन्भल्भ गरेन? यदि वाइफ हो भनेदेखि उसले चाहिँ यदि आफ्नो जीवनको अर्धाङ्गिनी भोलि उसलाई केही भयो भने उसले चाहिँ सेकेन्ड पर्सन किन खोजेन? उसले वाइफको नाम त्यो प्रपर्टीको नाममा किन इन्क्लुड गरेन? My question, biggest question. किनभने एसेट्स हो, फ्यामिलीमा हस्बेन्ड वाइफको इक्वालिटी हुन्छ। अझ तपाईँको अमेरिकन लमा जाने हो भनेदेखि अमेरिकन राइट्स के अरे वुमेन राइट्स बढी छ होइन तपाईँलाई पनि थाहा छ, तर बच्चाको राइट्स बढी हुन्छ। उसले त्यो बच्चाको नाम र उसको चाहिँ श्रीमतीको नाम त्यो प्रपर्टीमा किन राखेन होइन दाइ?
होइन होइन, त्यो
सबै आज श्रीमती हराउँदाखेरि हामी सारा दुनियाँ रोइराखेका छौँ, उसले एउटा खोज्ने प्रयास किन गरेन दाइ? क्वेसन सबैभन्दा ठुलो क्वेसन थियो। जति नै स्मार्ट होस् होइन, जति नै उसले स्मार्टनेस देखाइरहेको छ दाइ।
एक्चुअली राइट हो, राइट कुरा हो, एकदम राइट कुरा हो।
It's a nonsense, it's a nonsense दाइ।
त्यो 5-5 दिन बुढी हराउँदा कसले खोज्दैन यार? 5-5 दिन बुढी हराउँदा घरमा कसले खोज्दैन?
कसले खोज्छ? एक घन्टा, एक घन्टा दुश्मनै भए पनि घरमा दाइ, तपाईँ र म घरमा झगडा भएर एक घन्टा पनि, अहिले भर्खरै हाम्रो कुटाकुट भएको छ र तपाईँको बुढी घरबाट छोडेर एक घन्टाको लागि गयो भने तपाईँ डिस्पेरेट हुन्छ, कहाँ गई के गरी, तपाईँको मन एकैछिन मैले गिल्टीनेस फिल हुन्छ दाइ।
2 घन्टा कामबाट आएन भने मान्छेले खोज्छ। That's like the real point के।
त्यो मान्छेको फेसमा कहीँ पनि गिल्टीनेस छैन मैले यो गरेँ भनेर। धेरै ठुलो नोनसेन्स गरेको छ त्यो मान्छेले।
The question is why, बुझेन? त्यो वाइको एन्सरहरू it could be multiple, बुझ्यौ? मेरो आवाज आइरहेछ
आइरहेको छ, आइरहेको छ।
होइन?
आइरहेको छ।
It could be multiple होइन। Maybe they know what they're doing, maybe he knows what he is doing होइन।
दाइ एउटा क्वेसन है, sorry to interrupt you again. 7,05,000 डलरको घर मोर्गेज गरेको अघि आशिष सङ्ग्रौलाले एग्री गरेर गइसकेको छ यार। बुढीको लागि एउटा फोन किन्नको लागि सरिता न्यौपानेको घरमा गएर सरिता न्यौपानेले चाहिँ तपाईँको एमाजोनमा गएर 50 डलरको फोन किनिदिनु पर्ने?
होइन
ड्राइभिङ पनि सिकाएको छैन।
What a nonsense, what a nonsense दाइ।
होइन होइन, यो
7,05,000 डलरको घरको ओनरसिप छ, बुढीको नाम छैन। 50 डलरको फोन किन्नको लागि ऊ चाहिँ एमाजोनमा गएर बिचरा एउटा फोन किनेर दिनुपर्ने।
होइन,
7 दिन उसलाई चाहिँ घरमा। हजुर, सरी, गो हेड।
हेलो दाइ, अलि बिस्तारै बोल्नु न हजुर, इम्पायर ब्रदर, हजुर बिस्तारै बोल्नु कि।
इम्पायरजी, तपाईँलाई म अलिकति एकछिन रोक्छु क्या, सुन्नु न। किनभने इम्पायर इन्टरनेसनलजी, तपाईँ कस्तो भने मैले अहिले पनि भने, यो केसमा नरेश भट्ट नाम गरेको व्यक्ति संलग्न छैन भन्ने कुरा रहँदै रहेन।
100% ऊ संलग्न रह्यो र उसले आफ्नो बुढीलाई दुःख दिएको हो भन्ने कुरा पनि हामीले बुझिसक्यौँ।
एक्ज्याक्टली।
उसले आफै पनि कम्प्लेन गरिरहेको थियो।
होइन, ल ल, एग्रिड एग्रिड।
यसमा त यो विषयमा
दाइले नि
पोखरेल सर, पोखरेल सर, आजको, पोखरेल सर, आजको क्वेसन, पोखरेल सर, पोखरेल सर, आजको दिनमा क्वेसन के हो भने धर्मले जित्छ कि पापले जित्छ, सत्य ठुलो कि गलत ठुलो, क्वेसन त्यो भइरहेछ कि कुरो बुझ्नु भएन।
हामी विवाद गर्न आवश्यकै भएन क्या। यो त सत्य, ऊ कम्प्लेन उसले दुःख दिएको पनि हो, उसले हेल्प नगरेको नि हो। होइन तपाईँको
आज धर्म अहिंसा त गरेको छ उसले।
यो नरेशको केसमा उसले दुईटा मात्रै कुरा छ कि मैले अघि पनि भनिसकेँ, कि त उसले उसलाई लुकाएर राखेको छ कि उसले उसलाई खतमै बनाइदिइसकेको छ कि नरेशै संलग्न छ अरू, अथवा उसलाई हेल्प गर्ने कोही चाहिँ दुई चारजना मान्छे बाहिरको हुनसक्छ, त्यो छुट्टै कुरा हो, त्यसमा सँगै भएन।
अघि सुन्नुहोस् न, अघि एड्रियन दाईले भनेअनुसार नि, एकछिन जिके दाई, एकैछिन ल।
अब एउटा कुरा मात्रै के हो कि नरेश
अघि एड्रियन दाईले भनेअनुसार वाइ भन्ने कुरा चाहिँ नि अघि कुन दाईले भन्नुभएको थियो नि, भर्जिनिया स्टेटमा चाहिँ घर यस्तो डिभोर्स गर्यो भने चाहिँ प्रपर्टी पनि दिनुपर्ने रहेछ नि त, नामै नराखे पनि। उनीहरूले प्लान गर्यो, नाम राखेन होला, तर पछि जब अब रुल्सहरू बुझ्दाखेरि चाहिँ ओहो, मैले सारा सम्पत्ति प्लस बच्चाको पनि दिनुपर्छ होइन, यो त्यो पैसा पनि कहीँबाट रिलेटेड छ कि जस्तो लाग्यो क्या अहिले बुझ्दै गर्दाखेरि चाहिँ। त्यही भएर पो अर्को बाटो अप्नाएको हो कि। डिभोर्स इजी सोल्युसन त थियो, तर डिभोर्स गर्यो भने त सबै पैसा दिनुपर्छ होइन, त्यही भएर पनि इगो प्लस पैसाको पनि केही रिलेटिङ छ कि जस्तो लाग्यो अहिले बुझ्दाखेरि यो।
ए पाउनु त एकैछिन मैले रोकिहालेँ। बनी त बहिनी, यो मैले पर्फेक्ट एक्सन 1 2 3 4 भन्ने यो चाहिँ के भन्यो भने हाम्रो इम्पायर सरलाई पनि लक्षित गरेर त्यसलाई केही थाहा छैन र यो पोखरेल मान्छेलाई कुरा नसुन्नु होला। यसले यो इम्पायर इन्टरनेसनल सरको कुरा पनि यसले नकारेको छ, जीके पोखरेल मेरोको पनि कुरा यसले नकारेको छ भने यसले कसको कुरा सोचेको, कसको पक्षमा आएको? यसलाई हटाइहाल्नु त, ब्लक हान्नुहोस् न यार यस्तो मान्छेलाई। यो पर्फेक्ट एक्सन 1 2 3 4 यो हामी त ममताको न्यायको लागि आएको, एकछिन कुरा गरौँ न के भयो भन्ने कुरा गर्न खोजे हो।
हस्,
हामी त कसैलाई चाहिँ नि उसको के भन्नु खोजेको, यस्तो यस्तो मान्छे कताबाट फेरि मेरो कमेन्टमा मेरो मन के अरे देखेँ कि आँखा भयो।
मैले ब्लक गरिदिइसकेँ।
एउटा मात्रै कुरा के हो
मैले ब्लक गरिदिइसकेँ।
होइन, यो अर्को कुरो यो को यो हार्ली भन्ने Adrian was too busy being happy to get Naresh vote होइन।
भने यो पागलहरू हो कि दाजु, यो पागलहरू, यिनीलाई सबैलाई तिमीले बनी त बहिनी तिमीले यसलाई ब्लक
These are the people we need to get rid of.
कमेन्टहरू नपढ्नुहोस्, धेरै कमेन्टहरू नहेर्नुहोस्।
गर्नुपर्छ कि हेर्दै, किनभने यस्तो हामी एउटा
कमेन्टहरूलाई त इग्नोरै गर्नुपर्छ,
यिनीहरूलाई हामी यति राम्रोसँग बोलिरहेछ, हामी चाहिँ एउटा दुःखको विषयमा कुरा गरिरहेछ भने
पनि धेरै नपढ्नु न, त्यो नराम्रो कमेन्टहरू त त्यो काम हुँदैन, नपढ्नु के तपाईँ हजुरहरूले, त्यो पढेर फाइदा हुँदैन क्या, त्यसलाई इग्नोर गर्नु के, त्यो पढ्ने होइन।
कमेन्टै नपढ्नुहोस्। इग्नोर गरिदिइरहेको छु मैले कमेन्टहरू।
यिनीहरू त त्यो अरूको टिकटक लाइभमा गएर पुरा गेम खेले जस्तो पो सोचिरहेछ कि यहाँ आएर।
त्यही त भने मान्छे मरेर
त्यो त होइन नि त यार, हामी त एकदम सिरियस कुरामा गरिरहेछ, एउटा के एउटा होइन मनमा लागेको कुराहरू सेयरिङ मात्रै गरिरहेछ।
मान्छे हराइसक्यो।
हुन त हामीले यहाँ बोलेर पो के हुने हो र, जे हुनु भइ नै हाल्यो। भोलि अब तपाईँको चाहिँ नि कोर्टले गर्ला, अब पुलिसले गर्ला, गरिरहेछ।
होइन, गर्ने त कोर्ट र होइन, कोर्टले हो, लास्टमा पुलिसले नि केही गर्ने होइन, पुलिसले कतिसम्म लड्छ भन्ने कुरा हो, तपाईँको एभिडेन्स कति पत्ता लगाउँछ भन्ने कुरा त्यति नै त हो नि तपाईँको।
हो
अब लास्टमा त कोर्टमै त हो नि, इभिडेन्स भएन भने होइन, हाम्रो एड्रियन सरले भने जस्तै अब इभिडेन्स भएन भने त कसरी समाउने? यो अमेरिकाको ल नै त्यस्तो छ, नेपालमा भए पो लौरा लौराले हान्छ, जुत्ता हान्छ, अनि त्यहाँबाट मान्छेले ओकल्छ। अब यहाँ त केही हुँदैन, अब ऊ बोल्नै पर्दैन, सबैभन्दा सजिलो त बोल्नै पर्दैन। अलिकति उकेल्ने ठाउँ कहाँ हुन्थ्यो, बोल्यो भने फुत्किन्थ्यो, ऊ बोल्नै पर्दैन, लयरले बोलिदिन्छ। ल हेर्नु कति सजिलो छ।
होइन, तर यस्तो पनि हुन्छ कि होइन, पुलिसहरूको पनि आफ्नै जेलमा मान्छेहरू हुन्छ, उनीहरूले कुराहरू चाहिँ कलेक्ट गर्न खोज्छ होइन। यस्ता कुराहरूमा it's not something that simple. तर the bottom line is if is criminal, which one I think he has something to do with it, he needs to get punished. If both are involved, both needs to be, they need to face the consequences. किनभने there are many hours of our life and the times and everything, the money it has taken to this यो केसको लागि होइन। अब तर if he is innocent, हामीले जे पनि सोचे पनि जसो गरे पनि एभिडेन्सलाई इनोसेन्ट गर्यो भनेदेखि he should not face the consequences and that if he has nothing to do with it होइन। The bottom line is के भन्छ यो Naresh, he knows what happened, Mamata knows what happened होइन।
एक्ज्याक्टली।
I feel bad for the baby because she has nothing to do with it, and then ऊ यो संसारमा पाइला टेक्ने बित्तिकै यस्तो डिजास्टर उसले सहनु पर्यो, होइन? अब अहिले यसैमा पनि फाइट छ, कसको के बन्डमा, केमा के फन्डमा, what ever it is, होइन? अनि मैले चाहिँ देखेको सिधा कुरो के भनेदेखि, if you want the best thing for the baby, then म त भन्छु कि नेपाली कम्युनिटी होइन कि अरू नै कम्युनिटीले उसलाई चाहिँ एडप्ट गरोस्, नाम पनि चेन्ज गरोस्, so she would never know what happen in her past क्या। किनभने अहिले मिडियाले यति कुराहरू राखिदिएको छ टिकटकमा।
नै दाइ, दाइ, सरी दाइ, सरी टु इन्टरप्ट you. दाइको कुरालाई म यो डिसएग्री गर्छु। हाम्रो छोरी हो होइन, हाम्रो नेपाली रगत हो। She should be within our community, within our family. नादियाले कति ट्राई गर्यो, उसले चाहिँ गो फन्ड मी गर्यो, के गर्यो, बेबीलाई म एडप्ट गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु। त्यो हाम्रो सन्तान हो, हाम्रो छोरी हो, हाम्रो चेली हो, हाम्रो बच्चा हो। हामीले चाहिँ she should be within our self है दाइ, सरी।
होइन, तिमीले भनेको कुरो ठिक हो, म मान्छु त्यसमा, होइन? तर हाम्रो कम्युनिटी कस्तो छ भन्दाखेरि भोलि कसै न कसैले त्यो बच्चालाई तेरो बाउले चाहिँ तेरो आमालाई मारेको थियो भन्दै होला अरे। What happens to the baby's mental stage क्या? We should not think about what we think is good for us, but what is best for the baby क्या। अनि मेन्टल हेल्थमा चाहिँ यस्ता कुराहरूले it impacts and she is gonna suffer the rest of her life thinking her dad killed her mother, होइन?
दाइ, यो कुरा she will eventually, she is gonna know about it. Until the truth comes out soon then the better है। She is gonna know about it. Every future, हाम्रो आउने भविष्य, तपाईँको future generation is gonna know about this incident. We need to resolve this and we need to preserve her. मेरो ओपिनियन दाइ, आम सरी।
अब होइन, तिम्रो ओपिनियन ठिक छ। As a person who has gone to the mental health, I'm just sharing with you that it is something really hard to process. होइन, I'm not a doctor, म डक्टरको साइडबाट भनेको छैन कि as a person who has gone through all of this thing, it is the hardest thing to process in our mind. And I think if we really think good for the child, we need to stop thinking about being selfish and what we want, but what is best for the child, right? And that's just my opinion.
अब यो साइडको दुई पाटो नै छ कि, किनकि अहिले ममताको छोरी मात्रै पनि छैन नि त, ममताको मम्मी पनि त हुनुहुन्छ नि त्यत्तिकै इमोसनली हर्ट। छोरी त हामीले गुमायौँ, अब नातिनी हाम्रो हुनु, त्यो एउटा पार्ट अफ यो पनि एउटा फिलिङ चाहिँ हुन्छ क्या, जसलाई चाहिँ हामीले इग्नोर गर्न मिल्दैन है।
होइन एड्रियन,
अब दुईजनाले भनेको सही छ, दुइटै पार्ट छ कि यो चाहिँ दुइटै पार्ट छ, बट ममताको छोरीको मात्रै बारेमा नसोचेर उसको मम्मी, उसको दाईको पनि त बारेमा सोच्नु पर्यो, होइन र?
होइन, एड्रियन दाजुले भनेको त एकदमै ठिक हो, अनि एम्पायर सरले भनेको पनि ठिकै हो क्या।
होइन शबनम, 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 I agree, I agree.
सुन्नु न,
सबैको कुरा म एग्री गर्छु, सबै कुरा एग्री म गर्छु होइन, तर हामीले आफ्नो फ्युचर हेर्नुपर्छ। आजको गएको दिनमा जे घटना गयो घट्यो, त्यो घटना हाम्रो कमजोरीले घट्यो होइन। अब उसको परिवारमा घटना थियो, हाम्रो समाजमा घटना थियो, ठिक छ, तर आउने भविष्य भनेको त्यो छोरी हाम्रो हो, त्यो उसको के भन्छ, उसको भविष्य भनेको हामी नेपाली हो, नेपालीको छोरी हो, त्यो पहिचान हामीले दिनुपर्छ। त्यो पहिचान हामीले गुमाउनु चाहिँ हुँदैन है। त्यो कुनै पनि नादिया अथवा कुनै होइन होइन, प्लिज है, तपाईँ छोरी मान्छेहरूको कस्तो हुन्छ भनेदेखि आफ्नो ठाउँमा छ, आफ्नो लाइफ छ, तर फ्युचर भनेको हामीले अलवेज हेर्नुपर्छ।
विचार गर्नु त।
पास्टमा जे घटना घट्यो त्यसबाट लेसन लर्न गर्ने हो, तर भविष्यमा आउने बच्चाहरूको लागि, उनीहरूको भविष्यको लागि हामीले चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिने त्यो हाम्रो रेस्पोन्सिबिलिटी हो। यदि होइन भनेदेखि हाम्रो चाहिँ कुनै पनि अस्तित्व हुँदैन। We are not like dumb, के अरे डम बल्स के, so that we are gonna leave the futures like in a blind. उसले आन्सर खोज्छ, किन यत्रो कम्युनिटी भएर, मेरो नेपाली कम्युनिटी यत्रो भएर, मेरो के अरे आमा मामा माइजू, मेरो दाजुभाइ यत्रो भएर किन केही गर्न सकेन, किन यो answer? She will try to find the answer of that question.
अनि त्यहीमाथि होइन, फोस्टर प्यारेन्ट्स अब्युजिभ हुँदैन भन्न पनि सक्दैन कि, जति हजुरआमाको माया त नेचुरली आउँछ नि, हामीले त्यो ग्यारेन्टी लिन सक्दैनौँ कि बाहिरको मान्छे त्यो प्रिजर्भै हुन्छ भनेर चाहिँ, यो चाहिँ म मान्न सक्दिनँ मेरो मनले होइन।
के जवाफ दिनुहुन्छ त्यो बेलामा?
जति आफ्नो
होइन, ग्यारेन्टी
होइन एउटा
हजुरआमा
लिनुपर्छ बहिनी, बहिनी, ग्यारेन्टी लिनुपर्छ।
कुरा क्या,
तपाईँले यदि बच्चालाई फ्युचर दिने तपाईँले डिटरमाइन गर्नुभएको छ, तपाईँले यदि डिसिजन गर्नुभएको छ, तपाईँको हस्बेन्डसँग एउटा रिलेसनसिप बनाएर एउटा बच्चा जन्माएर एउटा फ्युचरलाई म दिन्छु भन्ने यदि सोच्नु भएको छ भने त्यो डिटरमाइन तपाईँले गर्नुपर्छ।
होइन,
सेक्रिफाइस आफ्नो ठाउँमा छ, सेक्रिफाइस र डिटर्मिनेसन आफ्नो ठाउँमा छ, तर फ्युचर चाहिँ हामीले भविष्यको आउने पिँढीको लागि, बच्चाहरूको लागि आउने, हामीले त दुःख, हामी त मऱ्यौँ मऱ्यौँ, तर भविष्यलाई किन मार्ने हामीले? किन फ्युचर नदिने? किन उनीहरूलाई लाइफ नदिने?
होइन, एउटा कुरा क्या, सिरियसली कुरा के भने, जस्तो एड्रियन दाइले भन्नुभयो नि, त्यो बच्चाले चाहिँ भोलि बाबुआमाको के भएको थियो, बाउले आमालाई यस्तो गरेको, मेरो बाबुआमाको यस्तो भएको भर्जिनियामा भन्ने कुरा थाहा नपाओस्, नेपालमै कसैले लगेर चाहिँ उसले भोलिको भविष्यमा केही पनि यस्तो कुरा चाहिँ थाहा नपाओस् भन्ने कुरा चाहिँ कसरी असम्भव भइदिन्छ भने, या ऊ त अहिले बच्चा छ, भोलि तपाईँको 18 वर्ष, 20 वर्ष, 25 वर्षको उमेरमा म कसको कोखबाट जन्मेँ, मेरो बाबुआमा को हो, मेरो रिलेटिभ्स को हो भन्ने कुरो त उसले खोज्छ खोज्छ नै के। त्यो खोज्ने बेलामा त तपाईँको त यो सबै त उसले त थाहा नपाउने त कुरै हुँदैन नि। यो त मलाई त थाहा पाउँछ जस्तो लाग्छ है। कहीँ न कहीँबाट चाहिँ उसको रिलेटिभ्सहरू नेपालभरि छ, अमेरिकाभरि छ, हामी नेपालीहरू छ कि त तपाईँ नेपाली कम्युनिटीदेखि नेपाल त्यो देशबाट नै टाढा हुनु पर्यो। Like social worker, American social वर्करहरूले चाहिँ एडप्ट गरेर उसलाई लानु पर्यो। मेरो बाउको, आमाको, मेरो कम्युनिटीको, मेरो चाहिँ नि मेरो देश कहाँ भन्ने केही पनि थाहा नहोस्, म चाहिँ त्यस्तो भइदिनु पर्यो। होइन भने त अब नेपाली कम्युनिटीमै रहने, नेपालको रिलेटिभ्स उसको हजुरबाबुहरूसँग, हजुरआमासँग चाहिँ नेपालमै रहने, अरू अमेरिकामा रहने, उसले त खोज्छ खोज्छ नि भोलि त फेरि।
यार नेपालीहरूलाई नेपालीहरूलाई अमेरिकामा, सुन्नुहोस् सर, म एउटा कुरा बिचमा एड गर्न चाहेँ।
यो उसलाई थाहा हुन्छ यसलाई हाइड गर्न सक्ला जस्तो मलाई लाग्दैन।
नेपालीहरूलाई अमेरिकाले धेरै ठुलो अपर्च्युनिटी दिएको छ। आउनुहोस्, बस्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, होइन, आफ्नो परिवार रेज गर्नुहोस्। दुनियाँ सोसल सर्भिसेसहरू छन्। तपाईँको यदि हेल्थ इन्सुरेन्सको प्रब्लम भयो, फ्री मेडिकेड छ, तपाईँको बच्चाको लागि त्यत्तिकै हेल्प छ, फ्यामिलीको लागि हेल्प छ। तर हामी सबैमा एउटा इगोपन छ क्या। We are taking advantage of this situations, होइन, this facilities. अनि हामी सबै इगोमा छौँ क्या। डिभोर्सको त्यत्तिकै केसेसहरू छ, नेपालबाट आउने, बिहा गर्ने, आउने, हस्बेन्ड ल्याउने, वाइफ ल्याउने, अमेरिकामा आएर डिभोर्स गर्ने, एउटा व्यापारको खेती भइरहेछ। झुटो असाइलम गर्ने, होइन, एउटा झुटो असाइलम गरेर तपाईँको अमेरिकामा कति ढाँटिरहेछौँ हामीले यो देशलाई, कति दुःख दिइरहेछौँ हेर्नुहोस्, होइन। आज आफ्नो परिवार मारेर श्रीमती मरिरहेको छ, कति त्यसको फाइदा हामीले हेरिरहेका छौँ। आफ्नो भविष्य हामीले हेरेका छौँ, आफ्नो सन्तानको लागि, आफ्नो आउने भविष्यको लागि हामीले के सोचेको छौँ? यति फाइदा, यति मौका पाउँदा पनि हामीले चाहिँ के गरिरहेका छौँ त? लागि हामीले के सोचेको छौँ? यति फाइदा, यति मौका पाउँदा पनि हामीले चाहिँ के गरिरहेका छौँ त? लागि हामीले के सोचेको छौँ? यति फाइदा पनि
के भयो साउन्ड?
को लागि नेपालीको नाममा भोलि तपाईँले कुनै ठाउँमा, कुनै पनि नेपालीले कुनै ठाउँमा गएर, अमेरिकामा गएर काम खोज्नु भयो भनेदेखि, ए तेरो त यस्तो भएको थियो नि भन्ने एउटा दोष चाहिँ आउँछ के, आरोप चाहिँ आउँछ, होइन। सबैभन्दा ठुलो त्यो बच्चाले तेरो त यस्तो भएको थियो नि त, तेरो आमा यसरी हराएको थियो, तेरो बाउले मारेको थियो अथवा मारेको हो होइन भन्ने उसले जिन्दगीभर त्यो भोग्नुपर्ने हुन्छ। सबै नेपालीहरूले पनि, अमेरिकामा भएको नेपालीहरूले के भन्छ भने तेरो नेपालीको इन्सिडेन्ट यस्तो आएको थियो, ठुलो एउटा एकदम बदनामको नाम भयो क्या।
त्यो भयो।
एकदमै मिस्ट्रियस, एकदम मिस्ट्रियस र एकदम बदनामको नाम भयो, होइन। नेपालीले नेपालीलाई दुःख दिएको घटनाहरू त धेरै नै छ अमेरिकामा, होइन। I have lot of examples. तर पनि एउटा कस्तो हुन्छ भने भोलि तपाईँ एउटा अमेरिकन कुनै कम्पनीमा जानुभयो भने उसले के भन्छ भने, "ममता काफ्ले, who was she, what happened?" होइन, एउटा दोष।
ए भाइ। भाइ, सरी टु इन्टरप्ट है।
हजुर।
म चाहिँ अब 12:30 बजिसक्यो है, निन्द्रा लाग्यो होइन। अहिले पुरा निन्द्रामा सुनिरहेको छु होइन। Everything you guys said is all good होइन, तर at the end of it is, if we really think about it, we have to think about, hopefully Mamta is okay and we can bring her back. As far as the daughter, hopefully we'll make the right decision to give her a better future, that she doesn't have to go to the any mental health issues, होइन।
तर this is something very critical and we have to make a right decision. But I will talk to you guys tomorrow. I'm really sleepy and I'll let you guys go.
Thank you. Thank you, Dai. Adrian Dai, thank you so much.
Thank you, thank you दाजु।
Banu, thank you so much.
I'm always there.
Hey, thank you so much for this campaign.
Okay दाइ, हुन्छ, good night. हस्
It was a really
पनि धेरै कुरा क्लियर
हस्, हजुरको टाइमको लागि एकदम thank you so much दाइ।
very nice conversation, होइन? I didn't try to get a chance to follow.
धेरै कुरा clear पनि भयो क्या आज।
राम्रो कुराहरू भयो जस्तो लाग्छ, होइन?
Thank you so much के।
कति धेरै कुरा क्लियर भयो दाइ।
तर होइन, मेरो एउटा एड्रिन दाई, एउटा
होइन होइन, सुन न, मेन थिङ चाहिँ म यति भन्न चाहन्छु कि मेरा दाजुभाइ दिदीबहिनीहरू होइन, मलाई अङ्कल सङ्कल चाहिँ नभन है, मलाई बुढो फिल हुन्छ, दाइ नै भन होइन।
दाई दाई भनिरहेको छु मैले, दाई, मैले अघि स्टार्टिङदेखि दाई भनिरहेको छु दाईलाई।
अनि
मैले दाई भनिरहेको छु हजुरलाई।
I'm here to be there for you है। I don't need anything होइन, I don't expect anything. If I can put a little smile on your face, that will be my honor होइन।
दाई, Let's place के अरे स्माइल टु the future दाई। हाम्रो भविष्य, हामीले जे भोग्यौँ, मर्यौँ, दुःख गऱ्यौँ, बाँच्यौँ, मर्यौँ, आफ्नो ठाउँमा छ, तर भविष्यको लागि चाहिँ हामीले एउटा स्माइलिङ एउटा फ्युचर दियौँ दाइ, होइन? चाहे त्यो मेल होस्, फिमेल्स होस्, कम्युनिटी होस्, अमेरिका होस्, नेपाल होस्।
Absolutely, absolutely.
Thank you दाइ for your time है।
Thank you so much दाइ, एप्रिसिएट
हजुर, एकदम राम्रोसँग आज
होइन, अनि any of you, if you're going through anything, mental stress होइन, डोमेस्टिक भाइलेन्स होस्, anything, count me as your own blood brother.
एप्रिसिएट दाइ, thank you
I will do more than a blood brother. I guarantee you, होइन, I'm not going to let you down, but I'm here with the mission to support all the Nepali community.
दाइ। दाइ, On behalf of के अरे Banita's community and this live, we all appreciate. Thank you so very much.
Thank you, brother.
You are the lovely brother in our community. I can feel that. है दाइ?
एउटा कुरा म भन्छु कि अब हुन्छ, thank you दाजु, ल गुड नाइट,
Thank you, brother.
You are the
तपाईँ सुत्नुहोस्।
ल ल ल, गुड नाइट.
हस् ल दाइ, good night.
Thank you, thank you, good night.
एउटा कुरा चाहिँ मेरो मनमा लागेको एउटा कुरा के भने, अब एउटा कुरा के लागिरहेछ भने मलाई अब यतिका 1.5 महिना हुन लागिसक्यो, पुलिसले कुनै इभिडेन्स भेट्दैन, यो मारेको अथवा हराएको अथवा केही पनि कुनै इभिडेन्स खोजेको खोजै छ, भेट्दै भेट्दैन।
हस्, thank you for your time.
अब दुईटा कुरा रह्यो कि एउटा कि त उसले पुरै कहिले पनि उसलाई नभेट्ने तरिकाले चाहिँ उसले हाइड गरिदियो, र अर्को कुरा के रह्यो भने ममता अझै पनि जिउँदैछ र उसलाई चाहिँ कतै चाहिँ तपाईँको चाहिँ नि बन्द गरेर बन्धक बनाएर राखेको छ। दुईटा कुरा आयो कि दुईटा कुरा बाहेक अरू छैन।
त्यही त भनिसक्नु भयो त दाइले।
र एउटा कुरा के हुनसक्छ भने उसमा ममतामा चाहिँ यस्तै कुराले गर्दा एकदमै तपाईँको चाहिँ नि बढी मेन्टल प्रब्लम भएर होमलेस टाइपको भएर तपाईँको त्यस्तो भएर हिँड्या त हुनसक्छ नि त होइन। त्यही भर्जिनियामै नबसेर अरू अन्त गए पनि त हुनसक्छ। मेन्टल प्रब्लम आइसकेपछि त मान्छेले के गर्यो भन्ने थाहा पाउँदैन नि त। उसले घरै बिर्स्यो, छोरी नै बिर्स्यो, आफन्त नै बिर्स्यो, उसले त्यो सेन्सै गुमाइसक्यो कि ऊ हिँड्यो रे के। त्यो पनि त एउटा अप्सन, मलाई चाहिँ कता कता त्यस्तो पनि सोध्छु हो।
Agreed, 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 agreed. त्यही भएर अघि मैले एउटा कुरा के भनेको थिएँ भने न्याय कानुन आफ्नो ठाउँमा छ, होइन? नादियाले गरेको अपरेसन आफ्नो ठाउँमा छ, तर हामीले किन एउटा क्याम्पेन स्टार्ट नगरौँ, होइन? फन्ड रेज नगरौँ?
एक मिनट ल निश्चल दा, 1 मिनट ल।
हजुर।
म चाहिँ 10 मिनटमा आउँछु ल, म डिनर गर्छु। हजुर कुरा गर्दै गर्नुहोस्।
न भयो, म नि जान्छु, अब धेरै कुरा भयो आजलाई चाहिँ अब है, गुड नाइटै भनौँ।
हो, सबैजनाले गुड नाइट भन्नुभयो, म नि गुड नाइट भन्छु त्यसो भए। भोलि कुरा गरौँ ल फेरि।
ओके भनौँ, गुड नाइट,
ल भोलि यही टाइममा आउनु नि त है,
हस् ल।
good night.
फेरि कुरा। ल ल गुड नाइट, ल ल।
म यही टाइममा आउँछु। हस्, हुन्छ। हस् ल, सबैजनालाई thank you so much
Cloud, bye bye.
Bye bye.
जति पनि Viewers हुनुहुन्छ।
Good night.
Bye.
Bye, good night.